यहाँहरू सबैजनालाई नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। यो एलएलबी इन्ट्रान्सको नियमित प्रिपरेसनको नियमित कक्षामा छौँ हामी। आज पाँचौँ दिन हो हामीले यो क्लासेसहरू सुरु गरेको। हामीले 3 गतेबाट सुरु गरेको क्लासेसहरूमा आज हामी 7 गते मूलत तपाईँहरूलाई चाहिँ एलएलबी इन्ट्रान्स प्रिपरेसनका लागि तोकिएको कोर्सका आधारमा यो प्रिपरेसनको लागि हामीले तपाईँहरूलाई विभिन्न कन्टेन्टका विषयमा छलफल गरिरहेका छौँ। अब यो सुरुको हामीले 7 दिनको कक्षा चाहिँ निःशुल्क हुन्छ भनेर हामीले तपाईँहरूलाई जानकारी दिइसकेका थियौँ र त्यो 7 दिनको कक्षा निःशुल्क हुन्छ भनेर भनिसके पछाडि त्यो 7 दिनमा हामीले के के कुराहरू पढाउँछौँ, तपाईँसँग छलफल गर्छौँ भन्ने विषयमा हामीले यसअगाडि नै जानकारी दिएर मूलत संविधान विधिशास्त्रबाट 50 नम्बरको सोध्ने भएको कारणले गर्दाखेरि विधिशास्त्रलाई हामीले 2 दिन त्यसका विषयमा छलफल गर्छौँ। त्यस पछाडि संविधान जो 30 नम्बरको सोध्छ त्यसका लागि पनि हामी 2 दिन छलफल गर्छौँ र बाँकी संहिताहरू जो 20 नम्बरका लागि सोध्छ 4वटा संहिताहरू त्यसको विषयमा पनि हामी 2 दिन छलफल गर्छौँ भनेर हामीले सामान्यतया तपाईँहरूलाई यो एक हप्ताको निःशुल्क कोर्स हामी त्यसरी लैजान्छौँ भनेर सुरुमै छलफल गरेको कारणले गर्दाखेरि हामीले आजका दिनसम्म आइसक्दा 4वटा क्लासेसहरू सकेका छौँ र आज पाँचौँ क्लासमा हो। 4वटा क्लासमा पहिलो क्लास हामीले इन्ट्रोडक्सनसँग सम्बन्धित रहेर गऱ्यौँ भने बाँकी 3टा क्लासमा 2 दिन जुरिस्प्रुडेन्स र 1 दिन संविधानका विषयमा छलफल गऱ्यौँ र आज हामी संविधानको छलफलको दोस्रो दिनमा छौँ र भोलिबाट फेरि भोलि र पर्सि 2 दिन हामी संहिताको विषयमा छलफल गर्नेछौँ। अब आज हामीले संहिताको बारे के अरे संविधानको बारेमा छलफल गर्दाखेरि हिजो सैद्धान्तिक रूपमा छलफल गरेका थियौँ भने आज हामी नेपालको संविधानका विशेषताहरू के छन् अथवा प्रमुख व्यवस्थाहरू के छन् भन्ने विषयमा छलफल गर्छौँ। यद्यपि यो 7 दिनको कोर्स तपाईँहरूलाई ओभरभ्यूका लागि हामीले बनाएको कोर्स हो भने इनडेप्थ त्यसलाई चाहिँ अलिकति गहिराइमा गएर सबै थोकहरू डिटेलमा पढ्नका लागि चाहिँ त्यो 7 दिन पछाडिको क्लासमा हामी सबै कुराहरू डिटेलमा पढाउँछौँ। यसले चाहिँ तपाईँहरूको जग के छ एलएलबी इन्ट्रान्सका लागि संविधानमा पढ्नुपर्ने कुराहरू के के हुन् अथवा चाहिँ संवैधानिक कानुन भन्नाले हामीले के के कुराहरू त्यहाँभित्र पढ्नुपर्ने अध्ययन गर्नुपर्ने भनेर तपाईँहरूलाई एउटा रफ स्केच बनोस्। तपाईँहरूलाई एटलिस्ट मैले यो कुराहरू हेर्नुपर्ने रहेछ अथवा मैले जान्नुपर्ने कुराहरू यो रहेछ भन्ने कुरा तपाईँलाई चाहिँ थाहा होस् मोटामोटी भन्नका लागि चाहिँ खास हामीले यसलाई ओभरभ्यूको क्लास भन्छौँ। यो 7 दिनको क्लास तपाईँहरूलाई कोर्स ओभरभ्यू होस्, खास के के छ रहेछ, मैले संविधानिक कानुन भनेर भनेको छ, त्यसभित्र पढ्नुपर्ने कुराहरू के हो त्यो कुरा जानकारी होस्। विधिशास्त्र भनेर भनेको छ भनिरहँदाखेरि चाहिँ मैले जान्नुपर्ने कुराहरू के के रहेछ त्यहाँभित्र पढ्नुपर्ने कुराहरू त्यो पनि थाहा होस् भनेर भन्नका लागि र संहिताहरू भनेर चाहिँ यसलाई यता कोर्समा सिलेबसमा तपाईँहरूलाई तोकिरहँदाखेरि मैले पढ्नुपर्ने कुराहरू के रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी होस् भन्नका लागि पनि यो प्रारम्भिक क्लासेसहरू त्यो महत्त्वपूर्ण छन्। यदि यो प्रारम्भिक क्लासेसहरूमा तपाईँले ती कुराहरू बुझ्नुभयो भने त्यस पछाडिका आगामी हामीले इनडेप्थमा अथवा डिटेलमा लैजाने क्लासेसहरूमा तपाईँहरूलाई बुझ्न धेरै सजिलो हुन्छ। त्यस बेलामा तपाईँहरूलाई चाहिँ नयाँ लाग्दैन। तर यो 7वटा क्लासको तपाईँले लिइदिनु भएन भने त्यो बेलामा नयाँ लाग्दैन सक्छ। त्यही भएर यो 7वटा क्लासले तपाईँहरूलाई जग बसाउँछ र त्यस पछाडिका क्लासहरूले त्यसभित्र प्रवेश गर्नलाई मद्दत पुर्याउँछ। अब यी सबै कुराहरू मैले भनिरहँदाखेरि यहाँभन्दा अगाडि 4 दिन पढाएका कन्टेन्टहरू कहाँ छन् भन्ने तपाईँलाई यदि जिज्ञासा भयो र तपाईँले नयाँ क्लास जोइन गरिराख्नु भएको छ, कसैले आजैबाट जोइन गर्नुभएको छ भने तपाईँहरूले चाहिँ अहिलेसम्म भएका हाम्रा क्लासेसहरूको नोट हामीले हाम्रो लेक्स नेपाल भन्ने एप बनाएका छौँ हामीले। अहिले पनि तपाईँहरूले चाहिँ त्यो एप स्टोरमा गएर अथवा चाहिँ एन्ड्रोइडबाट चलाउनुहुन्छ भने प्ले स्टोरमा गएर त्यहाँ लेक्स नेपाल भन्ने एप सर्च गर्नुभयो भने तपाईँहरू मोबाइलका लागि त्यो एप त्यहाँ फेला पार्नुहुन्छ। त्यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि त्यहाँभित्र तपाईँले विभिन्न कोर्सहरू देख्नुहुन्छ। हामीले रन गर्ने विभिन्न कोर्सहरू त्यहाँ राखिएका छन्, बिएलएलबी इन्ट्रान्सको, बार लाइसेन्स इन्ट्रान्सको, अनि त्यस पछाडि अधिवक्ता तहको तयारीको, यी सबै कोर्सहरू हामीले राखेकोमा चाहिँ एलएलबी इन्ट्रान्स भन्ने जुन फोल्डर छ अथवा जुन फाइल भेट्नुहुन्छ तपाईँले देख्नुहुन्छ एलएलबी इन्ट्रान्स प्रिपरेसन कोर्स भनेर, त्यसमा क्लिक गरेर तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँभित्र हामीले योभन्दा अगाडि 4 दिन पढाएका विषयवस्तुको हामीले भिडियो पनि त्यहाँ राखेका छौँ, नोट पनि त्यहाँ हामीले अपडेट गरेका छौँ र त्यसै गरी टेस्टहरू पनि हामीले अपडेट गरेका छौँ। अब आज हामी यो पाँचौँ दिनमा छौँ र पाँचौँ दिनमा चाहिँ हामीले मूलत नेपालको संविधानको परिचयको विषयमा अथवा नेपालको संविधानका मूलभूत प्रावधानहरूका विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। खास नेपालको संविधान कस्तो संविधान हो अथवा यसभित्र के व्यवस्थाहरू छन् र हामीले एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ पढ्नुपर्ने जान्नुपर्ने कुराहरू चाहिँ के हुन् भन्ने विषयमा चाहिँ हामी डिटेलमा आज चर्चा गर्नेछौँ। अब संविधान हामीले हिजो सामान्यतया के हो भनेर हिजो सैद्धान्तिक विषयमा छलफल गऱ्यौँ। संविधान केलाई भन्ने, संविधान भनेर के बुझ्ने भन्ने विषयमा हिजो हामीले छलफल अथवा संविधानमा हुन्छ के, संविधानमा के कुराहरू राखिन्छ, संविधानमा जे कुराहरू राखिन्छ त्यसको उद्देश्य के हुन्छ, किन त्यस्ता कुराहरू राखिन्छ अथवा के का आधारमा ती कुराहरू राखिन्छ, यी सामान्यतया हामीले विभिन्न प्रश्नहरूको जवाफ हामीले हिजो खोज्ने प्रयास गरेका थियौँ भने आज हामीले मूलत नेपालको संविधानभित्र के कस्ता विषयवस्तुहरू छन् जुन चाहिँ हामीलाई अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट यो एलएलबी इन्ट्रान्समा सोध्न सक्ने। अब त्यसो भए नेपालको संविधानको बारेमा चर्चा गर्दै गर्दा यसका केही विशेषताहरू अथवा यसका चाहिँ मुख्य प्रावधानहरू के रहेछन् भनेर हामीले हेऱ्यौँ भने पहिलो कुरा त यो संविधानको संरचनालाई हामीले हेऱ्यौँ भने संविधानमा 35वटा भागहरू रहेका छन्। संविधानमा 35वटा भागहरू रहेका छन्। त्यस पछाडि 308वटा धाराहरू रहेका छन् भने 9वटा अनुसूचीहरू रहेका छन्। यो सामान्य जानकारी हो र यसैका आधारमा पनि तपाईँहरूलाई प्रश्नहरू सोधिन सक्छ। यो संविधानमा कतिवटा भागहरू छन्, कतिवटा भागहरू छन्, कतिवटा च्याप्टरहरू छन् भनेर तपाईँहरूलाई सोधिन सक्छ। च्याप्टर भनेको भाग अथवा एउटै कुरा हो, परिच्छेद भन्नु अथवा भाग भन्नु, च्याप्टर भन्नु, त्यसले चाहिँ एउटै अर्थ दिन खोजिरहेको हुन्छ। सामान्यतया कतिवटा भाग छन् भन्दाखेरि 15वटा भागमा चाहिँ विभाजित छ। 15वटा पार्टहरू छन् यो संविधानका। 15वटा पार्टमा चाहिँ विभिन्न पार्टमा विभिन्न भागमा चाहिँ विभिन्न शीर्षकमा विभिन्न विषयवस्तुको व्यवस्था गरेको हुन्छ। एउटा भागमा संविधानका चाहिँ संविधानमा एउटा भागमा चाहिँ मौलिक हकको व्यवस्था गरेको हुन्छ भने नागरिकका मौलिक हकको व्यवस्था गरेको हुन्छ भने अर्को भागमा राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरेको हुनसक्छ। त्यसै गरी अर्को भागमा राष्ट्रपतिको प्रावधानको बारेमा के छ व्यवस्था नेपालमा, नेपालको राष्ट्रपतिको काम कर्तव्य र अधिकारको विषयवस्तुको बारेमा छुट्टै भागमा त्यसको चर्चा गरिएको हुन्छ। त्यसै गरी नेपालको व्यवस्थापिकाको विषयवस्तुका बारेमा छुट्टै भागमा व्यवस्थापिकाको व्यवस्था गरेको हुन्छ, न्यायपालिकाको व्यवस्था छुट्टै भागमा, कार्यपालिकाको व्यवस्था छुट्टै भागमा। त्यसरी चाहिँ विभिन्न विषयवस्तु सम्बन्धित विषयवस्तुलाई एउटा भागमा चाहिँ समावेश गरेको हुन्छ। त्यसरी 15वटा विषयवस्तुलाई चाहिँ नेपालको संविधानले रेगुलेट गर्न खोजेको छ। कतिवटा विषयवस्तुहरू के अरे 35वटा विषयवस्तुलाई रेगुलेट गर्न खोजेको छ। कतिवटा विषयवस्तु भनेर तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ सोधिन सक्छ, कतिवटा भागहरू छन् नेपालको संविधानमा भनेर तपाईँहरूलाई अब्जेक्टमा सोध्ने क्वेसन एमसिक्यूमा 35वटा, 25वटा, 15वटा, 40वटा भनेर त्यहाँ चाहिँ विभिन्न अप्सनहरू राख्ला। त्यही भएर तपाईँहरूले चाहिँ के कुरा सर्वप्रथम जान्नु पऱ्यो भन्दा यो संविधानमा 35वटा भागहरू छन् भने 308वटा धाराहरू छन्। धाराहरू भनेको त्यस पछाडि प्रत्येक भागभित्रका कुराहरूलाई विषयवस्तुलाई चाहिँ डिटेलमा त्यसको चाहिँ प्रोभिजन गर्नका लागि, डिटेलमा त्यसको व्यवस्था गर्नका लागि, अलिक व्याख्यात्मक रूपमा त्यसको व्यवस्था गर्नका लागि चाहिँ विभिन्न धाराहरू चाहिँ उल्लेख भएका छन्। एउटा भागमा धाराहरूको कन्टिन्युटी चाहिँ रोकिँदैन, भागभित्र सर्टेन धारा हुन्छ भन्ने होइन, धाराको कन्टिन्युटी रोकिँदैन, सम्बन्धित भागमा सम्बन्धित धाराहरू पर्ने भए। तर फेरि के भन्दाखेरि भाग बढ्दै जाँदाखेरि धाराहरूको चाहिँ क्रमबद्ध त्यो कन्टिन्युटी कहिले पनि रोकिँदैन। धाराहरू सुरुको धारा 1 देखि धारा 308सम्म जान्छ। धारा भनेको चाहिँ सामान्यतया आर्टिकल भनेर हामीले त्यसलाई सम्बोधन गर्छौँ अङ्ग्रेजीमा। त्यो पर्टिकुलर विषयवस्तु अझ त्यसमा पनि अझ मसिनो ढङ्गले हेर्ने हो भने त्यो पर्टिकुलर विषयवस्तुलाई पर्टिकुलर हामीले धारामा इङ्गित गरेका हुन्छौँ। त्यस कारण चाहिँ संविधानमा 308वटा धाराहरू छन्, 35वटा भाग छन् भने अब त्यस पछाडि धारामा भएका केही व्यवस्थाहरूको हामीले अलि बृहत व्याख्या चाहन्छौँ अथवा त्यसको चाहिँ हामी एक्सप्लेनेसन चाहन्छौँ भने कहिलेकाहीँ संविधानका धाराहरूमा सबै कुराहरू समेट्न सकिँदैन। सबै कुराहरू हामीले एउटै धारामा त्यसलाई व्याख्या गरेर अथवा त्यसको बृहत व्यवस्था गर्न सकिँदैन। त्यसकारण चाहिँ हामी के गर्छौँ भन्दा हामीले त्यस्ता खालका व्यवस्थाहरू जहाँ चाहिँ कुनै धारामा त्यसको व्याख्या चाहिएको छ, त्यसको केही फिगर चाहिएको छ, कहिलेकाहीँ हुनसक्छ नि त्यसको केही आकार चाहिएको छ, त्यो आकार देखाउनु पर्ने अवस्था छ होइन भने हामी के गर्छौँ त्यसलाई चाहिँ पछाडि अनुसूचीमा लगेर हामी देखाउँछौँ। अनि त्यो अनुसूची भनेका चाहिँ के हो भन्दाखेरि यो सम्बन्धित धाराहरूसँग सम्बन्धित नै हुन्छन्, संविधानकै पाटो हो ती अनुसूची भनेका पनि छुट्टै कुराहरू होइनन्। अनुसूची भनेका त्यही संविधानभित्रकै पाटोलाई इन्टरलिङ्क गर्नका लागि, त्यसको विषयमा चाहिँ थप जानकारी दिनका लागि चाहिँ जोडिएका पछाडि राखिएका चाहिँ विषयवस्तु हुन् अनुसूची। त्यसकारण चाहिँ हामीले नेपालको झन्डा चाहिँ के हो भनेर भन्दाखेरि हामीले धारामै त्यसको व्याख्या गरेका हुन्छौँ। संविधानको धारामै हामीले नेपालको झन्डाको विषयमा हामी चर्चा गरेका हुन्छौँ भने झन्डा कस्तो हुनेछ अथवा झन्डा के हो भन्ने विषयमा चाहिँ हामीले संविधानको धारामै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो अहिले पनि संविधानको धारा 8मा हेर्नुभयो भने नेपालको राष्ट्रिय झन्डाको बारेमा धारा 8मै उल्लेख भएको छ। नेपालको राष्ट्रिय झन्डा कस्तो हुनेछ भन्ने कुरा चाहिँ धारा 8मै लेखिएको छ। तर वास्तवमा देखिनेछ कस्तो, त्यसको आकारको अथवा त्यो फिगर बनाएर कसरी देखाउने भन्ने कुरा चाहिँ धारा 8मा देखाउन सम्भव भएन। त्यसको लागि चाहिँ पछाडि अनुसूचीमा लगेर देखाइयो। त्यसकारण चाहिँ अनुसूचीले त्यो आकार अथवा त्यसको चाहिँ प्रकार अथवा त्यसका चाहिँ विभाजन, यी वर्गीकरणहरू त्यतापट्टि लगेर जोडिन्छन्। त्यही भएर अनुसूची कतिवटा छन् त्यस्ता अनुसूची जहाँ चाहिँ संविधानमा भएका धाराका व्यवस्थाहरूलाई चाहिँ व्याख्या गर्छन्, त्यस्ता 9वटा अनुसूचीहरू संविधानले व्यवस्था गरेको छ। जस्तो सङ्घलाई के के अधिकार हुने, प्रदेशलाई के के अधिकार हुने, केन्द्रलाई के अरे स्थानीय तहलाई के के अधिकार हुने अथवा यिनीहरूका साझा अधिकार के हुने भन्ने विषय पछाडि अनुसूचीका विषयवस्तुहरू हुन्। त्यसकारण चाहिँ अनुसूची हामीले त्यसरी चाहिँ त्यहाँ उल्लेख गरेका हुन्छौँ। त्यही भएर सामान्यतया यो संविधानको चाहिँ एउटा प्रारूप हो, एउटा स्ट्रक्चर कस्तो छ यो संविधानको हामीले स्ट्रक्चर हेर्न खोजेको हो। संविधानको स्ट्रक्चर कस्तो छ होइन। सामान्यतया म एउटा मान्छे हुँ भने मेरा दुईवटा हात, मेरा दुईवटा खुट्टा होइन, एउटा नाक भए जस्तो एउटा त्यसले मलाई मेरो स्ट्रक्चर त्यसले फर्मुलेट गरे जस्तो संविधानको पनि स्ट्रक्चर चाहिँ 35 भाग, 308वटा धारा र 9वटा अनुसूचीले यसलाई एउटा स्ट्रक्चरमा ल्याएको छ। यसको संरचना चाहिँ यी कुराहरूले चाहिँ निर्धारण गरेको छ। त्यसकारण यसको संरचना चाहिँ यस्तो देखिन्छ। सामान्यतया यहीँबाट पनि तपाईँहरूलाई थुप्रै प्रश्न सोध्न सक्छन्।
त्यस पछाडि अर्को कुरा के हो भन्दाखेरि यो संविधानको विशेषता, यो संविधान संविधान सभाबाट निर्मित संविधान हो, संविधान सभाबाट निर्मित पहिलो संविधान हो। यसभन्दा अगाडि संविधान सभाबाट हामीले संविधान बनाउने भनेर बारम्बार लामो समयदेखि एउटा सङ्घर्ष गर्दै आएको अवस्था थियो। 2007 सालको क्रान्तिको समयमा नेपालमा चाहिँ संविधान सभाबाट संविधान बनाउने, एउटा निर्वाचित सभाबाट निर्वाचित गर्ने, जनताले त्यो सभालाई निर्वाचित गर्ने र त्यो निर्वाचित सभाले चाहिँ संविधानको निर्माण गर्ने भन्ने व्यवस्था 2007 सालको क्रान्तिको बेलामै हामीले त्यो एउटा मुद्दा हामीले जबरजस्त रूपमा उठाएका थियौँ र त्यो गर्ने भनिएको पनि थियो। त्यो गर्ने भनेर नै एउटा चाहिँ एउटा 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 निर्वाचित सभाले संविधानको निर्माण गर्ने र त्यो संविधानको आधारमा राज्यको सञ्चालन हुने भनेर हामीले 2007 सालको क्रान्तिको बेलामा नै त्यो माग राखेको भए तापनि त्यो बेलामा त्यो माग पुरा गर्ने भनेर चाहिँ अन्तरिम संविधान जारी गरियो। 7 सालमा सुरुमा अन्तरिम संविधान जारी गरिसके पछाडि अब के गर्ने भन्दाखेरि एउटा वैधानिक सभाको चाहिँ एउटा निर्वाचन गराउने र त्यो सभाले चाहिँ संविधान निर्माण गर्ने भनेर त्यो बेलामा अपेक्षा राखेको भए तापनि 7 सालदेखि लिएर 15 साल, 2007 सालदेखि लिएर 2015 सालको त्यो बिचको समयमा चाहिँ कहिले पनि संविधान सभाको निर्वाचन हुन सकेन अथवा जनताका प्रतिनिधिहरूको निर्वाचन हुन सकेन। निर्वाचन हुन नसके पछाडि संविधान पनि निर्माण हुन सकेन। यो बेलामा थुप्रै राजनीतिक परिवर्तनहरू भए, धेरै प्रधानमन्त्रीहरू त्यो बेलामा आए गए, तर चाहिँ संविधान सभाको निर्वाचन पनि भएन र संविधान पनि बन्न सकेन। त्यसकारण 7 सालमा जे 7 सालको क्रान्तिले जे माग गरेको थियो त्यो क्रान्ति चाहिँ 15 सालसम्म आउँदासम्म पनि त्यो माग पुरा हुन सकेन। त्यसकारण 15 सालमा चाहिँ एकैचोटि चाहिँ राजाले दुईटा चाहिँ अप्सन दिनुभयो, या त संविधान सभाको निर्वाचन गर्ने या त चाहिँ संसदको निर्वाचन गर्ने। त्यो हुँदाखेरि यदि संसदको निर्वाचन गर्ने हो भने संविधान चाहिँ त्यसो भए यो मस्यौदा समितिबाट कुनै एउटा समिति बनाउने र त्यो समिति विज्ञहरूको, कानुनका विज्ञहरूको अथवा चाहिँ राजनीतिका विज्ञहरूको, कानुन संविधानका विज्ञहरूको एउटा समिति बनाउने, त्यो समितिले चाहिँ संविधान निर्माण गर्ने र त्यो संविधानकै आधारमा अनि त्यसपछि संसदको निर्वाचन गर्ने भनेर चाहिँ अब त्यस्तो खालको त्यो बेलामा सहमति भइसके पछाडि त्यस पछाडि यो जनताका प्रतिनिधिहरूले त्यो बेलामा पनि संविधान बनाएनन्। 15 सालमा त्यो समितिले बनाएको संविधान थियो, मस्यौदा समितिले। त्यस पछाडि पनि अब संविधान सभाले अथवा संविधान सभाकै निर्वाचन हुन सकेन र संविधान पनि बन्न सकेन। त्यो 7 सालमा देखिएको एउटा बाटो अथवा देखिएको एउटा सपना त्यस पछाडि हामीले एकैचोटि पुरा गरेको भनेको 62-63 साल पछाडिको आन्दोलनले त्यो कुरालाई चाहिँ साकार रूप दिएको हो। 62-63 सालमा तत्कालीन चाहिँ अब सङ्घर्षमा रहेको माओवादीले र अन्य राजनीतिक दलहरूले त्यो बेलाको सत्ता परिवर्तन गरिसके पछाडि अब राज्यलाई सञ्चालन गर्नका लागि चाहिँ के को आवश्यक पर्छ भनेर अथवा चाहिँ के गर्ने भन्ने विषयमा त्यो बेलामा सहमति चाहिँ सामान्यतया 47 सालको संविधानलाई नमान्ने, नयाँ संविधान बनाउने, नयाँ संविधान बनाउने हो भने त्यसो भए के का आधारमा बनाउने भन्ने कुरा चाहिँ सामान्यतया हामीले त्यो बेलामा छलफलको विषय बनायौँ र त्यो यदि त्यो संविधान बन्ने हो भने त्यसो भए के का आधारमा बनाउने, कसरी बनाउने, के कुराहरू राख्ने भन्ने कुरा चाहिँ सामान्यतया त्यो छलफल गर्नका लागि चाहिँ एउटा संविधान सभाको निर्वाचन गर्ने र संविधान सभाको निर्वाचन गरिसके पछाडि त्यसले संविधान जारी गर्छ भन्ने कुराको त्यस बेलामा चाहिँ एउटा सहमति गरियो र त्यो सहमति अनुसार नयाँ संविधान नबन्नेलसम्मका लागि एउटा अन्तरिम प्रकृतिको संविधान चाहिँ त्यो बेलामा जारी गरियो। विक्रमसम्म 2063 साल माघ 1 गते नेपालको यो छैटौँ संविधान थियो। त्यो संविधान चाहिँ अर्को नयाँ संविधान अथवा संविधान सभाले संविधान नबनाउन्जेलसम्मका लागि चाहिँ यो अन्तरिम अवधिका लागि चाहिँ यो संविधान जारी गर्ने भनेर 63 साल माघ 1 गते त्यो संविधान जारी गरियो, नेपालको अन्तरिम संविधान जारी गरियो र त्यो संविधानकै आधारमा टेकेर, त्यसकै आधारमा, त्यसकै जगमा टेकेर चाहिँ केही परिवर्तनहरू गरियो अथवा चाहिँ त्यसमा केही परिवर्तन पनि ल्याइयो। जस्तो पहिलोपटक संविधान जारी हुँदाखेरि नेपाल धर्मनिरपेक्ष राज्य भएरै संविधान जारी भएको हो, तर पछि चाहिँ धेरै कुराहरू त्यसमा संशोधन गरियो। संशोधन के गरियो भन्दाखेरि नेपाललाई गणतन्त्रात्मक राज्य व्यवस्था बनाइयो त्यो अन्तरिम संविधानमा संशोधन गरेर। त्यसै गरी नेपाललाई सङ्घीय राज्य बनाइयो, त्यसमा संशोधन गरेर बनाइएको थियो। अनि त्यही संविधानका आधारमा चाहिँ 2064 साल चैत्र 28 गते नेपालमा पहिलोपटक संविधान सभाको निर्वाचन भयो। अनि त्यसरी भएको संविधान सभाको निर्वाचनले 2 वर्षसम्म संविधान बनाउन सकेन। त्यस पछाडिको थप 6 महिना थपियो, तैपनि सकेन, फेरि 2 वर्ष थपियो बाधा अड्काउ फुकाउको प्रावधानका अनुसार। त्यस पछाडि पनि संविधान जारी गर्न नसके पछाडि फेरि पनि समयावधि थप्ने माग गरिएको थियो, तर त्यो बेलामा अदालतमा मुद्दा परिसके पछाडि चाहिँ त्यो संविधान सभाको आयु लम्बिन सकेन, संविधान सभा खारेज गर्नुपर्ने अवस्थामा पुग्यो संविधान बनाउन नसके पछाडि। त्यस पछाडि दोस्रो संविधान सभाको निर्वाचन भयो 70 सालमा मङ्सिर 4 गते। त्यस पछाडि दोस्रो संविधान सभाको निर्वाचन भएर दोस्रो संविधान सभा गठन भइसके पछाडि त्यो दोस्रो संविधान सभाले बल्ल 2072 साल असोज 3 गते नेपालको अहिले वर्तमानमा अस्तित्वमा रहेको संविधानको जारी गरिएको मिति हो त्यो 2072 साल असोज 3 गते। र त्यही संविधानका जगमा अहिले हामीले हाम्रो राज्यको संरचना तय गरेका छौँ। त्यसकारण हामीले के भन्न सक्छौँ भन्दा यो संविधान सभाबाट निर्मित पहिलो संविधान हो, यो संविधानको विशेषता नै हो। त्यसकारण सोध्न सक्छ तपाईँहरूलाई प्रश्न, यो संविधान सभाले संविधान कहिले जारी गरेको थियो भन्ने प्रश्न सोधिन सक्छ। 2072 साल असोज 3 गते संविधान, यो संविधान कसबाट जारी भएको संविधान हो भनेर सोधिन सक्छ। यो संविधान चाहिँ यता संविधान सभाले जारी गरेको भनेर भन्नु पर्यो। कहिलेकाहीँ चाहिँ मस्यौदा समिति के के भन्ला अप्सनमा, ती कुराहरू सोधिन सक्छ होइन। त्यस पछाडि नेपालको अन्तरिम संविधान कहिले जारी भएको थियो भनेर पनि सोध्न सक्छ। अब त त्यो क्वेसन त्यो पुरानो भइसक्यो, त्यति नसोध्ला, अहिले वर्तमान संविधानलाई नै आधार मान्ला। नेपालको संविधानमा अथवा चाहिँ गणतन्त्रको लागि कहिले इन्ट्रोड्युस गरिएको थियो होइन, कहिले गणतन्त्र घोषणा भएको थियो, नेपाल गणतान्त्रिक राज्य व्यवस्था भनेर कहिले घोषणा भएको थियो, अथवा सङ्घीय राज्य व्यवस्था नेपालमा कहिले घोषणा भएको थियो, अथवा चाहिँ नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भएको थियो, यस्ता यस्ता प्रश्नहरू चाहिँ तपाईँहरूलाई सोधिन सक्छ, जुन चाहिँ यो संविधानका आधारभूत कुराहरू हुन्। यी कुराहरू बिस्तारै हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि मौलिक हक र कर्तव्यको व्यवस्था यो संविधानमा कस्तो छ भनेर तपाईँलाई सोधिन सक्छ। भनेको अहिले हाम्रो संविधानले गरेको व्यवस्था अनुसार कतिवटा मौलिक हकका व्यवस्थाहरू छन्, यो नम्बरमा सोधिन सक्छ। नेपालको संविधानले गरेका मौलिक हकको व्यवस्था हेर्नुहुन्छ भने तपाईँले नेपालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ। 31वटा संविधानको धारा 16बाट संविधानको धारा 46सम्म हेर्नुभयो भने त्यहाँ 31वटा संविधानको मौलिक हकको के अरे मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हकको व्यवस्था धारा 16देखि धारा 46सम्म छ भने, धारा 16देखि धारा 46सम्म छ भने धारा 47मा चाहिँ 3 वर्षभित्रमा कानुन बनाइसक्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। कति वर्षभित्रमा? 3 वर्षभित्रमा। मौलिक हकको कार्यान्वयनका लागि 3 वर्षभित्रमा कानुन बनाइसक्नुपर्ने, सम्बन्धित ऐनहरू बनाइसक्नुपर्ने भन्ने व्यवस्था संविधानमा गरिएको छ भने धारा 48मा जानुभयो भने नेपालको संविधानमा 4वटा कर्तव्यको व्यवस्था गरिएको छ। 4वटा कर्तव्यहरूको व्यवस्था संविधानको धारा 48मा गरिएको छ। र त्यो चाहिँ नागरिकका कर्तव्य, राज्यप्रति नागरिकका कर्तव्यहरू के हुन्छन्, अधिकारको व्यवस्था त गरेको छ संविधानले, 31वटा अधिकारको व्यवस्था गरेको छ र सँगसँगै कर्तव्य पनि नागरिकका राज्यप्रति के हुन् भन्ने कुराको व्यवस्था पनि त्यसमा गरिएको छ। अहिले पछिल्लो समयमा थपिएका संविधानका के अरे यो मौलिक हकका व्यवस्थाहरू भनेको सामान्यतया 10वटा मौलिक हकहरू थप गरिएका हुन्। 63 सालको संविधानले 21वटा मौलिक हकको व्यवस्था गरेको थियो भने यो अहिलेको नयाँ संविधानले 72 सालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ। 10वटा मौलिक हकहरू थपिएका छन्। थपिएका मध्ये चाहिँ सबै थपिएका होइनन्, कतिपय अवस्थामा हाम्रा मौलिक हकहरू चाहिँ दुईटा मौलिक हकहरू एकैसाथ राखिएको थियो अथवा एउटै धारामा दुईटासम्म मौलिक हकहरू यसभन्दा अगाडिको संविधानमा 63 सालको संविधानमा अटाइएको थियो भने कतिपय मौलिक हकहरू चाहिँ छुट्टिएका छन्। यो नयाँ संविधान आइसके पछाडि मौलिक हकहरू छुट्टिएका छन् भने कतिपय नयाँ मौलिक हकहरू थपिएका पनि हुन्। जस्तो अब न्याय सम्बन्धी हकहरू, जस्तो अब तपाईँले त्यो के भन्ने हाम्रो यो चाहिँ राइट टु भिक्टिम भनेर चाहिँ त्यो पीडितलाई दिएको हकहरू, यो नयाँ थपिएका हकहरू होइन, त्यसै गरी दलितहरूलाई थपिएका हकहरू अथवा चाहिँ अन्य हकहरू हामीले थुप्रै हकहरू हामीले यो नयाँ संविधान मार्फत हामीले थपेका पनि छौँ। तर कतिपय हकहरू चाहिँ पुरानै हामीले दोहोऱ्याएका छौँ, कतिपय ठाउँमा चाहिँ हामीले एउटै हकलाई चाहिँ हामीले दुईवटा बनाएका छौँ। त्यसकारण त्यो हकहरूको सङ्ख्या चाहिँ हामीले 10वटा बढाए तापनि कतिपय पहिलाकै त्यसको कन्टिन्युटी निरन्तरता छ भने केही हकहरू चाहिँ हामीले नयाँ इन्ट्रोड्युस गरेका छौँ यो संविधान मार्फत। सामाजिक न्यायको हक अथवा सामाजिक सुरक्षाको हक भन्ने खालका हामीले हकहरू चाहिँ केही नयाँ हकहरू हामीले यसमा थपेका पनि छौँ। यो चाहिँ सामान्यतया हाम्रो मौलिक हकको व्यवस्था कस्तो छ भन्ने कुरालाई चाहिँ देखाउँछ। र यो हकहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण हक भनेको हामीले संविधानको कार्यान्वयनको हिसाबले धारा 46ले हामीले अलिक महत्त्वपूर्ण उपचारको हक हो, त्यो संवैधानिक उपचारको हक हो। यसभन्दा अगाडि तपाईँहरूलाई सोधिएको थियो एलएलबी इन्ट्रान्समा, धारा 46मा के को व्यवस्था छ भनेर सोधिएको थियो। धारा 46मा चाहिँ राइट टु कन्स्टिट्युसनल रेमेडी, संवैधानिक उपचारको हक छ। ठ्याक्कै अब यो मौलिक हकमा चाहिँ तपाईँहरूले हरेक कुन हकमा के व्यवस्था छ भनेर चाहिँ सुरुदेखि नै याद गर्नुपर्छ है। किनभने तपाईँहरूलाई मौलिक हकमा चाहिँ कुन धारामा के छ भनेर धारा नै सोधिरहेको हुन्छ, अथवा फलानु हक मतलब राइट टु दलितको धारा कतिमा छ, राइट टु इक्वालिटी धारा कतिमा छ, समानताको हक धारा कतिमा छ। त्यस कारण चाहिँ मौलिक हकको व्यवस्थाहरू चाहिँ तपाईँहरूलाई धारा नै तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। अरू सबै व्यवस्थाका लागि धारा कण्ठ पार्नु परेन। अरू व्यवस्थाहरूमा तपाईँले व्यवस्था सोध्छ, कुन व्यवस्था कुन धारामा छ भनेर सोध्दैन कि त्यो व्यवस्था नै के छ भनेर सोध्छ तपाईँहरूलाई। तर यो मौलिक हकको विषयमा चाहिँ धारा नै सोध्छ, धारा नै तपाईँहरूलाई प्रश्न बनिदिन्छ। त्यही भएर पोहोर साल दुई तिन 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 चारवटा प्रश्न चाहिँ धारा नै सोधेर मौलिक हकको व्यवस्थाबाटै सोधिरहेको हुन्छ। मौलिक संविधानबाट पनि सबभन्दा बढी सोध्ने विषयवस्तु के भन्दाखेरि मौलिक हकको विषयवस्तु हो। अरू विषयवस्तुभन्दा मौलिक हकका विषयवस्तुहरू ज्यादा सोधिन्छ संविधानबाट प्रश्नहरू सोद्धाखेरि। तिन चारवटा चार पाँचवटा प्रश्नहरू चाहिँ मौलिक हकबाटै आउँछन्। 30वटा टोटल प्रश्नहरूमध्ये बाँकी अरू विषयवस्तुबाट एउटा दुईवटा प्रश्न आउलान् भने मौलिक हकको विषयवस्तुबाट तपाईँहरूलाई चार पाँचवटा प्रश्न सोध्छ। त्यही भएर मौलिक हक पढ्दाखेरि चाहिँ सुरुदेखि नै आफूले के पढ्ने बानी पार्ने भन्दाखेरि कुन धारामा कुन हकको व्यवस्था गरिएको छ, त्यसले गर्दाखेरि तपाईँहरूको कुनै पनि क्वेसन मौलिक हकका विषयमा सोध्यो भने मिस हुँदैन। अब पछि के के छन् कस्तो छन् पछि हामी डिटेलमा जाउँला। बिस्तारै संविधान पढ्ने बेलामा संविधानका कुन धारामा के छ, कहिलेकाहीँ संविधानका धाराका भित्रका कुराहरू पनि सोधिन्छ। जस्तो Right to clean drinking water, स्वस्थ पिउने पानीको हक कुन हकभित्र व्यवस्था गरिएको छ भनेर यहाँभन्दा अगाडि सोधिएको प्रश्न हो त्यो। स्वस्थ पिउने पानीको हक कुन धारा कुन हकमा व्यवस्था गरिएको छ, त्यो स्वास्थ्य सम्बन्धी हकमा व्यवस्था गरिएको छ कि होइन, अथवा चाहिँ राइट टु क्लिन इन्भाइरोमेन्ट होइन, स्वच्छ वातावरणको हकमा व्यवस्था गरिएको छ कि कहाँ व्यवस्था गरिएको छ भनेर तपाईँहरूलाई अप्सन राखिदिन्छ। त्यही भएर शुद्ध पिउने पानीको हकको व्यवस्था धारा कुन धारामा कुन हकमा गरिएको छ त्यस्तो सोध्न सक्छ। त्यसरी सामूहिक सौदाबाजीको हकको व्यवस्था अथवा कलेक्टिभ बार्गेनिङको, राइट टु कलेक्टिभ बार्गेनिङ भन्ने हुन्छ। त्यो राइट टु कलेक्टिभ बार्गेनिङ सामुदायिक के अरे त्यो सामूहिक सौदाबाजीको हकको व्यवस्था धारा कतिमा छ अथवा कुन हक अन्तर्गत व्यवस्था गरिएको हक हो त्यो भनेर प्रत्येक हकको भित्रको व्यवस्था पनि सोधिन सक्छ। नेपालको जुनसुकै भागमा पनि बस्न पाउने अधिकारको व्यवस्था कुन हक अन्तर्गतको व्यवस्था हो, नेपालको जुनसुकै भागमा पनि आवास गरेर बस्न पाउने अवस्था, बस्न पाउने हक कुन हक अन्तर्गतको हक हो त्यो, त्यस्तो पनि त्यस्ता कुराहरू पनि सोधिन सक्छ। त्यो भएर संविधानको त्यो हकको भित्रको पनि डिटेलमा जान्छ, त्यो हामी पछि डिटेलमा पढ्छौँ। र धारा पनि सोध्छ अनि कुन धारामा कुन हक छ अथवा यो हक कुन धारामा छ, यी सबै कुराहरू हामी पछि डिटेलमा पढ्छौँ नै। यो संविधान दुई सदनात्मक व्यवस्थापिका भएको संविधान हो। संविधानमा दुई सदनात्मक भनेको बाइक्यामरल लेजिस्लेचर भनेर भन्छौँ हामी त्यसलाई। बाइक्यामरल लेजिस्लेचर, दुईटा हाउस छ यो संविधान, यो दुईटा सदनहरू छन्, दुईटा हाउस छन्, दुईटा सदनहरू छन् नेपालको व्यवस्थापिकामा। व्यवस्थापिकाको काम गर्ने एउटा चाहिँ अभिभारा बोकेका सामान्यतया दुईटा सदनहरू छन् हामीसँग। एउटा माथिल्लो सदन जसलाई हामीले राष्ट्रिय सभा पनि भन्छौँ भने अर्को हाम्रो तल्लो सदन जसलाई हामी प्रतिनिधि सभा पनि भन्छौँ। राष्ट्रिय सभामा 59 जनाको अस्तित्व छ भने प्रत्येक प्रदेशबाट आठजनाको उपस्थिति रहन्छ भने बाँकी 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनित हुने सदस्यहरू हुन्। त्यसरी 59 जना चाहिँ राष्ट्रिय सभामा छन् भने प्रतिनिधि सभामा कति छन् भनेर भन्नुभयो भने त्यसमा 275 जना हुन्। 110 जना चाहिँ समानुपातिकबाट आउने हुन् भने बाँकी 165 जना सिधै निर्वाचित भएर आउँछन्। त्यसरी 275 जना प्रतिनिधि सभामा छन्, माथि राष्ट्रिय सभामा 59 जना छन् र यिनीहरूले चाहिँ सामान्यतया दुवैले यो व्यवस्थापिकाको काम गर्छन्। नेपालमा व्यवस्थापिका भनेको कानुन बनाउने, कानुन निर्माण गर्ने काम यो दुवै सदनले गर्छन्। तर केही एक्सेप्सनल कानुनहरू जस्तो अब मनी बिलहरू होइन, अर्थसँग सम्बन्धित विधेयकहरू अथवा सुरक्षासँग सम्बन्धित विधेयकहरू, यी विधेयकहरूको चाहिँ इन्ट्री अथवा प्रवेश भनेको प्रतिनिधि सभामै गराउनुपर्छ, यिनीहरूलाई राष्ट्रिय सभामा ल्याउन मिल्दैन। यस्ता खालका विधेयक, यो चाहिँ अर्थसँग सम्बन्धित विधेयकहरू जसलाई हामीले सरकारी विधेयक पनि भन्छौँ, गभर्मेन्ट बिल, यिनीहरूलाई गभर्मेन्ट बिलकै रूपमा ल्याउनु पर्ने हुन्छ, प्राइभेट बिलको रूपमा ल्याउनु पर्दैन, के ल्याउन मिल्दैन यिनीहरूलाई, गभर्मेन्ट बिलका रूपमा ल्याउनु पर्ने हुन्छ अर्थ विधेयकलाई जस्ता विधेयकहरूलाई। अनि यिनीहरूको प्रवेश चाहिँ प्रतिनिधि सभामै गराउनुपर्छ। किन त्यसो गराउनुपर्छ भन्दा प्रतिनिधि सभा नै भनेको त्यस्तो सभा हो जसमा चाहिँ हामीले डाइरेक्ट इलेक्ट गरेर, डाइरेक्ट निर्वाचित गरेर हाम्रा सांसदहरू पठाएका छौँ। त्यस कारण तपाईँ यस्ताबाट प्रश्नहरू थुप्रै बन्न सक्छन्। यसबाट राष्ट्रिय सभामा कतिजना सदस्यहरू हुन्छन् अथवा राष्ट्रिय सभाका कतिजना सदस्यहरू राष्ट्रपतिबाट मनोनित हुन्छन्, राष्ट्रिय सभाका कति सदस्यहरू निर्वाचित हुन्छन्। त्यसरी प्रतिनिधि सभामा डाइरेक्ट इलेक्सनबाट सिधै निर्वाचनबाट, प्रत्यक्ष निर्वाचनबाट कतिजना सदस्यहरू निर्वाचित हुन्छन् अथवा चाहिँ समानुपातिकबाट कतिजना सदस्यहरू आउँछन् प्रतिनिधि सभामा, अथवा यसभन्दा अगाडि सोधेको एउटा प्रश्न चाहिँ तलका मध्ये कुन विधेयक चाहिँ हामीले प्रतिनिधि सभामा ल्याउनु पर्ने हुन्छ भनेर अप्सन दिन्छ तपाईँहरूलाई। विभिन्न सब्जेक्ट म्याटरसँग सम्बन्धित विधेयक मध्येको एउटा अर्थ विधेयक मनी बिल अथवा चाहिँ मनी बिल चाहिँ हामीले कहाँ ल्याउने हो भनेर तपाईँहरूलाई सोध्यो भने त्यो चाहिँ त्यहाँ अप्सनमा देला, राष्ट्रिय सभा भन्ला, प्रतिनिधि सभा भन्ला अथवा दुइटैमा भन्ला अथवा माथिका कुनै पनि होइन भनेर भन्ला। त्यस्तो बेला चाहिँ प्रतिनिधि सभा पोहोर साल सोधेको क्वेसन हो यो। प्रतिनिधि सभामा चाहिँ यो चाहिँ हामीले मनी बिल अथवा चाहिँ अर्थ विधेयक हामीले प्रतिनिधि सभामा नै प्रवेश गराउनुपर्छ। यस्ता खालका प्रश्न तपाईँलाई सोधिदिन्छन्। सामान्यतया यी कुराहरू चाहिँ हामीले यो चाहिँ हाम्रो यो नेपालको लेजिस्लेचर कस्तो छ, व्यवस्थापिका कस्तो छ भन्ने विषयमा अझ हामी त्यहाँनिर डिटेलमा पढ्छौँ। मैले आज तपाईँहरूलाई भन्न खोजेको मात्र नेपालमा केन्द्रमा दुई सदनात्मकको हाम्रो चाहिँ व्यवस्थापिका छ भने प्रदेशमा चाहिँ एक सदनात्मक सभाको व्यवस्था छ है। प्रदेश सभा चाहिँ एक सदनात्मक छन्। प्रदेशमा दुईटा सदनहरू छैनन्, माथिल्लो तल्लो। त्यस कारण तपाईँहरूलाई सोधिन सक्छ नेपालको प्रदेश कति सदनात्मक प्रदेश सभाको व्यवस्था गरेको छ नेपालको संविधानले भनेर सोध्यो भने त्यसमा चाहिँ एक सदनात्मक भनेर भन्ने, दुई सदनात्मक चाहिँ हाम्रो केन्द्रको मात्र व्यवस्था हो। र टोटलमा चाहिँ अब 330वटा सांसदहरू हुन् 7वटा प्रदेशका जोडेर, जसमा चाहिँ प्रत्येक प्रदेशमा चाहिँ एक सदनात्मक सभाको व्यवस्था गरिएको छ भन्ने सामान्यतया यो चाहिँ हाम्रो व्यवस्था संविधानमा छ। मन्त्री परिषदमा कार्यकारिणी अधिकार छ, किन भन्दाखेरि Nepal parliamentary system of government मान्ने देश हो, नेपाल संसदीय व्यवस्था मानेको राज्य हो, मुलुक हो। र यहाँ चाहिँ कार्यकारिणी अधिकार कसमा निहित छ भन्दा मन्त्री परिषदमा निहित छ। कार्यकारिणी अधिकार कसमा निहित छ? मन्त्री परिषदमा निहित छ। प्रधानमन्त्रीमा निहित छ त होइन। कहिलेकाहीँ तपाईँहरूलाई अब्जेक्टिभमा प्रश्नमा यसरी झुक्क्याउँछ, नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ भन्छ, अप्सनमा दिन्छ तपाईँहरूलाई एक नम्बरमा प्रधानमन्त्री भन्ला, दुई नम्बरमा राष्ट्रपति भन्ला, तीन नम्बरमा मन्त्री परिषद भन्ला, चार नम्बरमा चाहिँ राष्ट्रपति र मन्त्री परिषद भनेर भन्ला। अनि त्यो हुँदाखेरि तपाईँहरूलाई झुक्क्याएर त्यो दिएको हो। त्यस कारण नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमै निहित छ। यद्यपि मन्त्री परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्, तर प्रधानमन्त्रीमा चाहिँ कार्यकारिणी अधिकार निहित छैन, मन्त्री परिषदमा निहित छ। राष्ट्रपतिमा पनि कार्यकारिणी अधिकार निहित छैन। नेपालको कार्यकारिणी अधिकार राष्ट्रपतिले पनि प्रयोग गर्दैनन्। उनले टाइटुलर पोजिसन मात्र ग्रहण गर्छन्। टाइटुलर भनेको त्यो एउटा शोभाको लागि उनी राष्ट्रको अध्यक्ष हुन्, तर उनले कार्यकारिणी अधिकार चाहिँ कुनै पनि प्रयोग गर्दैनन्। उनले टाइटुलर मात्र पोजिसन उनले लिएका छन् भने उनले चाहिँ कार्यकारिणी अधिकार कुनै पनि प्रयोग गर्दैनन्। उनले सबै कुराहरू मन्त्री परिषदकै सल्लाह बमोजिम अथवा चाहिँ सिफारिस बमोजिम उनले त्यसलाई वैधानिकता दिने हुन्, प्रमाणीकरण मात्र गर्ने हुन्। राष्ट्रपतिले मन्त्री परिषदले सिफारिस गरेर आइसके पछाडि त्यसमा चाहिँ तोक लाउने काम अथवा प्रमाणीकरण गर्ने काम मात्र राष्ट्रपतिलाई हो। त्यो एउटा शोभनीय पद हो। त्यसमा धेरै कार्यकारिणी सक्रियता राष्ट्रपतिको अपेक्षा गरिँदैन, किन संविधानले नै कार्यकारिणी अधिकार राष्ट्रपतिलाई दिँदै दिएको छैन। त्यसकारण कहिलेकाहीँ चाहिँ राष्ट्रपतिबाट केही गलत निर्णय हुन्छन् भन्ने यदि जनतामा त्यो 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 अवस्था पर्छ भने त्यसमा चाहिँ अब हो राष्ट्रपतिले यद्यपि अब नैतिक जिम्मेवारी त लेलान्, तर कानुनी जिम्मेवारी चाहिँ उनी कहाँ निर्भर छैन। सबै मन्त्री परिषदले गर्ने, मन्त्री परिषदले गरेको सबै काम उनले तोक मात्र लाउने काम हो। त्यसमा चाहिँ उनले केही कुरालाई म नै यो म गर्दिनँ अथवा म यो गर्छु भनेर उनले सक्रियता लिने ठाउँ चाहिँ हाम्रो संविधानले दिएको छैन। त्यस कारण चाहिँ कार्यकारिणी अधिकार दिएको भनेको मन्त्री परिषदमै हो, राष्ट्रपतिलाई त्यो कार्यकारिणी अधिकार दिएको छैन। त्यस कारण मन्त्री परिषद यो अब्जेक्टिभ क्वेसन त्यसरी सोध्न सक्छ, यो नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ भनेर। मन्त्री परिषद पनि 25 जनाको मन्त्री परिषद छ, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यसमा चाहिँ एकजना प्रधानमन्त्री रहने हो, बाँकी अरू मन्त्रीहरू जोडेर इन टोटालिटी 25 जनाको मन्त्री परिषद रहने व्यवस्था हाम्रो संविधानले गरेको छ। र त्यसमा पनि यदि संविधान के अरे यो प्रतिनिधि सभाको सदस्य छैन अथवा चाहिँ राष्ट्रिय सभाको सदस्य छैन कुनै व्यक्ति, कुनै सदस्य भने त्यस्तो व्यक्ति पनि मन्त्री बन्न सक्ने व्यवस्था हाम्रो संविधानले चाहिँ गरेको छ। सांसदै हुनुपर्छ भन्ने छैन मन्त्री बन्नका लागि। 6 महिनासम्म उसले मन्त्रीको पद चलाउन पाउँछ ऊ सांसद नभइकन पनि, र 6 महिना पछाडि पनि यदि उसले निरन्तरता दिन चाहन्छ भने त्यस पछाडि चाहिँ ऊ सदस्य भइसक्नुपर्छ। जसरी अब यहाँभन्दा अगाडि त्यसरी थुप्रै व्यक्तिले मन्त्री पनि बनेका थिए सांसद नभइकन पनि, जस्तो युवराज खतिवडा तपाईँहरूले सम्झिनुहुन्छ भने, अथवा गोविन्द बन्दी लगायतका उहाँहरू व्यक्तित्वहरू उहाँले चाहिँ एउटा सांसद नभइकन पनि उहाँहरू मन्त्री बन्नु भएको थियो। त्यो 6 महिनाको अवधि चाहिँ सामान्यतया हाम्रो संविधानले नै व्यवस्था गरेको छ। त्यसै गरी नेपालको न्यायालय 3 तहको न्यायालय छ। हामीले 3 तहको न्यायालयको अभ्यास गरिरहेका छौँ। यो न्यायालयको हेरार्की 3 तहको छ। सबभन्दा माथि चाहिँ सुप्रिम कोर्ट छ, सर्वोच्च अदालत भन्ने छ। त्यस पछाडि त्यस अन्तर्गत चाहिँ मातहतमा प्रत्येक प्रदेशमा ती अदालतहरूको व्यवस्था गरिएको छ। त्यो चाहिँ उच्च अदालतहरू छन्, प्रत्येक प्रदेश तहमा चाहिँ उच्च अदालतहरू छन्। यद्यपि फेरि त्यो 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 विभाजन अथवा त्यो हेरार्की चाहिँ त्यो चाहिँ फेरि फेडरलिजमको इन्टेन्सन अथवा मनसाय बमोजिम चाहिँ होइन, किनभने प्रदेशमा तहमा भएका अदालतहरू चाहिँ यो फेडरल अदालत अथवा फेडरल हाइकोर्ट चाहिँ होइनन्। तिनीहरू चाहिँ एकीकृत अदालत नै छ। हाम्रो एक अदालतको रूप चाहिँ एकीकृत नै छ, त्यो चाहिँ अब फेडरलमा त्यो डिभाइड भएको छैन। तर के भन्दाखेरि तह चाहिँ 3 तहको छ। जस्तो अब माथि सर्वोच्च अदालत, त्यस पछाडि उच्च अदालत र त्यस पछाडि जिल्ला अदालत। त्यस कारण मुद्दाहरूको ट्रायल कोर्ट भनेको जिल्ला अदालत नै हो। सुरुका मुद्दाहरू आउने, प्रवेश गर्ने मुद्दाहरू प्रवेश गर्ने, चाहे देवानी मुद्दा हुन् चाहे फौजदारी मुद्दा हुन्, त्यो प्रवेश बिन्दु चाहिँ जिल्ला अदालतहरू हुन् भने त्यस पछाडि जिल्ला अदालतबाट गरिएका निर्णयहरूमा चित्त बुझिएन भने त्यस पछाडि हामीले त्यसलाई अपिल गर्न पाउँछ। त्यसलाई अपिलमा चाहिँ हामी उच्च अदालतमा ल्याउँछौँ र त्यहाँ पनि चित्त बुझिएन भने हामी सुप्रिम कोर्टमा लिएर आउँछौँ। अब त्यसमा चाहिँ हामी छुट्टै कस्ता मुद्दाहरू हामी सर्वोच्चसम्म ल्याउँछौँ, कस्ता ल्याउँछौँ भन्ने कुरा यो छुट्टै छलफलको विषय हो। त्यो पछि हामी संहिताहरूमा चर्चा पनि गर्छौँ त्यो विषयवस्तुहरूलाई पछि। तर यहाँ भन्न खोजेको के भन्दाखेरि तीन तहका अदालतहरू छन्, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। तर अहिले पछिल्लो समयमा नयाँ संविधान जारी भएर स्थानीय तहको पनि गठन भइसके पछाडि चाहिँ अहिले सामान्य मुद्दा मामिलाहरू चाहिँ सामान्य प्रकृतिका विवादहरू चाहिँ भनौँ, सामान्य प्रकृतिका विवादहरू चाहिँ स्थानीय तहमै समाधान गर्ने व्यवस्था चाहिँ अहिले संविधानको धारा 217 मा गएको व्यवस्थाले चाहिँ त्यो बाटो खोलिदिएको छ। त्यो भनेको प्रत्येक स्थानीय तहमा चाहिँ न्यायिक समिति भन्ने चाहिँ स्थानीय तहमा समितिहरू निर्माण गरिएको छ। नेपालको संविधानको धारा 217 मा हेर्नुभयो भने प्रत्येक गाउँपालिका र नगरपालिकामा चाहिँ त्यहाँ गाउँपालिका हो भने उपाध्यक्षको संयोजकत्वमा र नगरपालिका हो भने उपमेयरको संयोजकत्वमा 3 जनाको चाहिँ एउटा समिति बनाउने व्यवस्था गरिएको छ र त्यो 3 जनाको समितिले कानुनी सल्लाहका लागि चाहिँ कुनै अधिवक्ताको पनि उसले सल्लाह लिन सक्छ। त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो एउटा टिम फर्मुलेट गरेका हुन्छन् र त्यो न्यायिक समितिले चाहिँ सामान्य विवादहरू चाहिँ थुप्रै विवादहरू चाहिँ स्थानीय तहका सामान्य विवादहरू, घर जग्गा, कुलो, पँधेरो होइन, त्यस पछाडि पशु पक्षी हराएको अथवा चाहिँ यस्ता खालका विवादहरू, सामान्य विवादहरू जुन व्यवस्था चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा गएर हेर्नुभयो भने लगभग त्यहाँ चाहिँ उल्लेख भएको छ कस्ता कस्ता विवादहरू चाहिँ स्थानीय तहले हेर्ने हो, कस्ता विवादमा उसले निर्णय गर्ने हो र कस्ता विवादमा उसले मेलमिलाप गर्ने हो भन्ने विषय चाहिँ त्यहाँ 12-13वटा विषयवस्तुहरू छन्, जसमा चाहिँ उसले स्थानीय तहका न्यायिक समितिहरूले निर्णय पनि गर्न सक्छन् र मेलमिलाप पनि गराइदिन सक्छन् भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख भएको छ। त्यसकारण चाहिँ सामान्य प्रकृतिका विवादहरू चाहिँ हेर्नका लागि अहिले न्यायिक समितिहरू गठन भएका छन्। तर त्यति मात्र होइन, कतिपय फेरि यो विशेष प्रकृतिका विवादहरू चाहिँ हेर्नका लागि यो चाहिँ विशिष्टीकृत अदालतहरूको पनि गठन गरिएको छ, जस्तो श्रम अदालतको गठन गरिएको छ, त्यसै गरी यो चाहिँ विशेष अदालतको गठन गरिएको छ जसले भ्रष्टाचारका मुद्दाहरू नै हेर्छ होइन, विशेष अदालतको गठन गरिएको छ। त्यसै गरी प्रशासकीय अदालतको पनि गठन गरिएको छ जसले प्रशासकीय काम कारवाहीहरूको उसले चाहिँ सुनवाई गर्छ। त्यसै गरी अन्य न्यायाधिकरणहरूको पनि व्यवस्था छ, राष्ट्र न्यायाधिकरण, राष्ट्र सम्बन्धी मुद्दाहरू उसले हेर्छ। त्यसै गरी वैदेशिक रोजगार न्यायाधिकरण, त्यस्ता खालका विवादहरू हेर्नका लागि ट्राइब्युनल्सहरू, ती ट्राइब्युनल न्यायाधिकरणहरू चाहिँ सामान्यतः त्यसरी पनि गठन गरिएको छ। यसरी चाहिँ न्यायाधिकरणको व्यवस्था, अनि त्यसपछि स्थानीय तहमा न्यायिक समितिको व्यवस्था, अनि त्यस पछाडि अदालतहरूको व्यवस्था, यी सबै व्यवस्थाहरू चाहिँ सामान्यतया मुद्दा मामिला हेर्नका लागि हुन्। तर सामान्यतया नियमित अदालत भनेकै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत नै हुन्। त्यही भएर हाम्रो न्यायालयको विभाजन चाहिँ अथवा चाहिँ हेरार्की चाहिँ तहगत, त्यसको वर्गीकरण चाहिँ तीन तहमा छ, सर्वोच्च, उच्च र जिल्ला। सर्वोच्च अदालतमा 21 जनाको न्यायाधीशहरूको सिट सङ्ख्या छ, प्रधान न्यायाधीशलाई समेत जोडेर 21 जनाको सिट सङ्ख्या छ। उनीहरूको चाहिने योग्यता के हो, उनीहरूले कस्ता कस्ता विवादहरू हेर्छ सर्वोच्चले, यी पनि अब्जेक्टिभमा सोध्ने क्वेसनहरू हुन्। उच्चले कस्ता कस्ता विवादहरू हेर्छ, जिल्ला अदालतले कस्ता कस्ता विवादहरू हेर्छ, कस्ता कस्ता मुद्दाहरूले इन्टरटेन गर्छ, कस्ता मुद्दाहरू इन्टरटेन गर्दैन, यी सबै कुराहरू पछि हामी डिटेलमा हेर्छौँ। त्यही भएर अहिले मैले तपाईँहरूलाई बुझाउन खोजेको नेपालको न्यायालय तीन तहमा चाहिँ वर्गीकरण गरिएको छ भनेर तपाईँहरूलाई चाहिँ सर्वोच्च, उच्च र जिल्ला यो चिनाउन मात्र खोजेको अहिले सुरुवातमा। त्यसपछि सङ्घीयता पनि नेपालको तीन तहको छ। माथि केन्द्रको एउटा सरकार छ, त्यस पछाडि प्रदेशका सरकारहरू छन्, त्यस पछाडि तल स्थानीय सरकारहरू छन्। त्यही भएर हाम्रो चाहिँ तहगत वर्गीकरण हेर्नुभयो भने हाम्रो चाहिँ यो सङ्घीयता मूलतः तीन तहमा चाहिँ विभाजित गरिएको छ। केन्द्र तहको सरकार छ, प्रदेश तहको र स्थानीय तहको। अब कसलाई कति अधिकार छ भन्ने कुरा चाहिँ हामी संविधानको पछाडि अनुसूचीमा चाहिँ व्यवस्था गरिएको छ। केन्द्रलाई कति अधिकार छ तपाईँले हेर्नुभयो भने संविधानको अनुसूची 5 मा गएर हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ अब केन्द्र सरकारलाई के व्यवस्था छ भन्ने कुरा छ। 6 मा गएर हेर्नुभयो भने प्रदेश सरकारलाई के के अधिकार दिएको छ भनेर हेर्नुहुन्छ। अनुसूची 7 मा जानुभयो भने प्रदेश र केन्द्रको साझा अधिकार सूची व्यवस्था गरिएको छ। 8 मा जानुभयो भने अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीको व्यवस्था गरिएको छ भने 9 मा जानुभयो भने केन्द्र, प्रदेश र स्थानीय तह तिनटैको साझा अधिकारको व्यवस्था 9 मा गरिएको छ। त्यसकारण कुन तहलाई के अधिकार छ भन्ने कुरा चाहिँ हाम्रो संविधानको अनुसूचीमै व्यवस्था गरिएको छ। र हाम्रो संविधानमा भएका तिनै तहका सरकारको चाहिँ एकअर्कासँगको अन्तर सम्बन्ध के का आधारमा हुने भन्ने कुरा चाहिँ सहकारिता, सहअस्तित्व र समन्वय। सहकारिता, सहअस्तित्व र समन्वय, यो तिनवटा सिद्धान्तका आधारमा चाहिँ एकअर्काको सम्बन्ध निर्भर हुने। तपाईँहरूलाई प्रश्न सोध्छ, यो तीन तहका सरकारको चाहिँ अन्तर सम्बन्ध के सिद्धान्तका आधारमा निर्धारित हुँदैन भनेर सोध्छ। त्यो हुँदैन भन्नेमा चाहिँ हुन्छमा चाहिँ सहकारिता, सहअस्तित्व, समन्वय भनेर दिएको हुन्छ। अर्को चाहिँ एउटा केही दिएको होला होइन, एउटा सहभागिता भनेर दिएला झुक्याउनका लागि। त्यसरी चाहिँ सोधिरहेको हुन्छ है भित्रभित्रबाट प्रश्नहरू। पछि हामी डिटेलमा पढ्छौँ। अब मैले आज तपाईँहरूलाई चाहिँ सामान्य हाम्रो यो संविधानका प्रमुख व्यवस्थाहरू के छन् अथवा भनेर म तपाईँलाई संविधानलाई चिनाउन खोजिरहेको छु। संविधानलाई चिनाउने काम गराउन गर्दैछु म। यो संविधानभित्र के छन्, कहाँ छ, के छ भनेर आज मेरो क्लास तपाईँहरूलाई चाहिँ संविधान चिनाउने क्लास हो। त्यसरी संविधानभित्रको वास्तविक कन्टेन्ट के छ भनेर चाहिँ हामी बिस्तारै प्रवेश गर्छौँ। प्रदेश प्रदेश बीचको विवाद समाधानका लागि अन्तर प्रदेश परिषदको भन्ने व्यवस्था गरिएको छ, प्रदेश र प्रदेशको विवाद हेर्नका लागि। यद्यपि फेरि यिनीहरू बीचको चाहिँ कानुनी प्रश्न हो भने त्यो चाहिँ सर्वोच्च अदालतमै जान्छ। सर्वोच्च अदालतमा एउटा संवैधानिक इजलास भन्ने छ, जसले चाहिँ प्रदेश र प्रदेश बीचको चाहिँ यदि कानुनी विवाद आएछ भने, सङ्घ र प्रदेशको चाहिँ कानुनी विवाद आएछ, कहिलेकाहीँ चाहिँ अधिकार क्षेत्रको विवाद धेरै आइरहेको हुन्छ। कुन कुराको कुन अधिकारको प्रयोग केन्द्रले गर्ने, कुन अधिकारको प्रयोग प्रदेशले गर्ने, यो एकदम बेला बेलामा विवादित बनिरहेको हुन्छ। अहिलेसम्म सर्वोच्चमा मलाई लाग्छ 7वटा केसहरू चाहिँ रेजिस्टर भएका छन्। 2टा केस त यो मध्य प्रदेशले नै आफैले नै दर्ता गरेको छ केन्द्र सरकारको विरुद्धमा। अन्य केसहरू पनि छन्, निर्णय अझै पनि भएको छैनन्, यी केसहरू रनिङ केस नै छन्। तर पनि यिनमा के विवाद देखिन्छ भने भन्दा अधिकांश कुन अधिकारको प्रयोग कुन तहको सरकारले गर्ने, केन्द्रले गर्ने कि के अरे प्रदेश सरकारले गर्ने भन्ने चाहिँ विवाद चाहिँ ज्यादै बढी देखिन्छ। अब यिनीहरू बिचमा राजनीतिक विवाद हो भने त त्यो त अब सिधै अन्तर प्रदेश परिषदले, जसको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्ने हो र सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू पनि त्यसका सदस्य हुन्छन्, यदि त्यो राजनीतिक प्रकृतिको विवाद हो भने। तर कहिलेकाहीँ न्यायिक प्रकृतिको अथवा कानुनी प्रकृतिको विवाद आइदियो भने त्यसलाई चाहिँ फेरि सर्वोच्चको संवैधानिक इजलास भन्ने छ। त्यो मूलत हामीले नयाँ संविधान जारी भइसके पछाडि त्यस्ता खालका संवैधानिक विवादहरूको समाधानका लागि, संवैधानिक प्रश्नहरूको समाधानका लागि, संविधानको व्याख्याको प्रश्नको समाधानका लागि अथवा चाहिँ प्रदेश सरकार र सरकारको विवाद, प्रदेश र केन्द्रको सरकारको विवादका लागि चाहिँ एउटा छुट्टै अदालत बनाउने कि यस्ता खालका विवादहरू हेर्नका लागि भनेर संविधान जारी हुने बेलामा एउटा छलफल भएको थियो र त्यसमा हामी संवैधानिक अदालतमा जाने कि अब सर्वोच्च अदालत छँदैछ, एउटा संवैधानिक अदालत पनि बनाऊ सङ्घीयता सम्बन्धी विवाद हेर्नका लागि भन्ने पनि त्यो बेला माग त थियो, तर अब त्यो बनेन। बरु के भन्यो भन्दाखेरि सर्वोच्च अदालतमै एउटा संवैधानिक इजलास भन्ने 5 जनाको प्रधान न्यायाधीश अध्यक्ष रहने र बाँकी 4 जना सदस्य रहने भनेर अहिले हप्ताको एक दिन बस्छ, बुधबार बुधबार, हरेक बुधबार चाहिँ संवैधानिक इजलास बस्ने गरेको छ अहिले। त्यसकारण चाहिँ अब त्यस्ता खालका विवादहरू संवैधानिक इजलासले चाहिँ हेर्ने गरेको छ, यो प्रदेशका अन्तर प्रदेशका विवादहरू। तर राजनीतिक विवाद हो भने चाहिँ अन्तर प्रदेश परिषदले हेर्छ, त्यो संवैधानिक विवाद हो कानुनी विवाद हो भने मात्र त्यो कसले हेर्छ, संवैधानिक इजलासले हेर्छ। त्यो संवैधानिक इजलासको काम कर्तव्य के हो भनेर पनि अब्जेक्टिभमा सोधिरहेको हुन्छ। तलको मध्ये कुन विवाद चाहिँ संवैधानिक इजलासले हेर्दैन, त्यो पछि हामी अलिक पछि डिटेलमा त्यसलाई व्यवस्था गरौँ। अहिले चाहिँ सामान्यतया प्रदेश 3 तहको छ। 3 तहको प्रदेशमा चाहिँ यो के का आधारमा यिनीहरूको चाहिँ अन्तर्सम्बन्ध सञ्चालन भइरहेको छ भन्ने कुरा सामान्य सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा भनेर बुझ्ने। त्यस पछाडि यिनीहरू बिचमा चाहिँ विवाद आयो भने त्यो कसले निरूपण गर्छ भन्दाखेरि अन्तर प्रदेश चाहिँ परिषद भन्ने छ, अन्तर प्रदेश परिषद भन्ने छ, त्यसले चाहिँ त्यो विवादहरूलाई निरूपण गर्छ। त्यसरी धर्मनिरपेक्ष राज्य, नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो, त्यस कारण हाम्रो संविधान चाहिँ धर्मनिरपेक्ष संविधान हो। कुनै धर्मप्रति यो सापेक्ष छैन। यो संविधान कुनै धर्मप्रति सापेक्ष छैन, धर्मनिरपेक्ष संविधान हाम्रो अहिलेको संविधान हो। जुन कुरा चाहिँ नेपालको संविधान 63 सालमा जारी हुने बेलामा, अन्तरिम संविधान जारी हुने बेलामा 2063 साल जेठ 4 गतेको त्यो संसदीय घोषणा भन्छौँ हामी त्यसलाई। 2063 साल जेठ 4 गतेको संसदीय घोषणा ज्यादै महत्त्वपूर्ण घोषणा हो। त्यो घोषणापछि 2063 साल जेठ 4 गतेको संसदीय घोषणा पछाडि चाहिँ थुप्रै कुराहरू परिवर्तन भए। मूलत एउटा मूल परिवर्तन भनेको लामो समयदेखि एउटा हिन्दू राज्यका रूपमा रहँदै आएको नेपाललाई चाहिँ 2063 साल जेठ 4 गतेको घोषणाले धर्मनिरपेक्ष राज्यका रूपमा चाहिँ घोषणा गर्यो र त्यस पछाडि चाहिँ नेपालको अन्तरिम संविधानले पनि नेपाललाई धर्मनिरपेक्ष राज्य हो भनेर चाहिँ त्यसलाई त्यसको व्यवस्था गरिदियो। त्यस कारण चाहिँ नेपालको धर्मनिरपेक्षता, नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो भन्ने कुरा चाहिँ कहाँ पनि देखिन्छ भन्दाखेरि तपाईँले त्यसमा चाहिँ व्याख्या भएको हेर्नुभयो भने सामान्यतया सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनुपर्छ भनेर चाहिँ त्यो भनेको प्रत्येक व्यक्तिलाई आफ्नो धर्म मान्न स्वतन्त्र छ है। धर्मनिरपेक्ष त्यसलाई बनाएर अथवा चाहिँ घोषणा गरेर प्रत्येक नागरिकले चाहिँ आफ्नो सनातनदेखि जे चलिआएको उसको धर्म हो त्यो धर्म मान्नका लागि चाहिँ स्वतन्त्र छ, उसले जे जे धर्म मान्दै आएको छ त्यसमा चाहिँ कुनै रोकटोक हुने छैन भनेर चाहिँ सामान्यतया धर्मनिरपेक्षताको व्यवस्था त्यो पनि गरिएको छ। त्यही भएर यो नेपालको संविधान चाहिँ धर्मनिरपेक्ष संविधान हो भनेर भन्न सकिन्छ। अर्को एउटा विशेष व्यवस्था भनेको संसदीय सुनवाईको व्यवस्था हो। नेपालमा संसदीय सुनवाई गर्ने प्रचलन चाहिँ 63 सालको संविधानबाट सुरु भएको हो। त्यसभन्दा अगाडि नेपालमा संसदीय सुनवाई हुँदैन थियो, त्यो पनि 63 सालको चौथो संशोधनबाट हो भन्ने लाग्छ मलाई। त्यो चौथो संशोधन पछाडि चाहिँ बल्ल नेपालमा संसदीय सुनवाई हुने अभ्यासको थालनी गरिएको हो। यद्यपि 47 सालको संविधानमा चाहिँ त्यो कुरा उल्लेख गरिएको थिएन। संसदीय सुनवाई भनेको चाहिँ यदि कुनै संवैधानिक निकायका पदाधिकारीहरूलाई नियुक्तिको लागि सिफारिस गरिन्छ भने तिनको नियुक्ति गर्नुभन्दा अगाडि तिनका विषयमा गरिने चेक जाँच हो त्यो। कतै तिनको चाहिँ आचरणलाई लिएर, तिनका चाहिँ यहाँभन्दा अगाडिका काम कारबाहीलाई लिएर त्यो चाहिँ संसदले गर्ने सुनवाई हो। संसदका सदस्यहरू नै बसेर होइन, एउटा संसदीय सुनवाई समिति भन्ने छ, एउटा समिति, त्यो चाहिँ संसद, त्यो चाहिँ अब दुवै त्यसमा सदनका रहन्छन्, माथिल्लो सदन र तल्लो सदनका दुइटै सदनका चाहिँ सदस्यहरू रहन्छन् त्यो संसदीय सुनवाई समितिमा। माथिल्लो सदन र तल्लो सदनका दुवै सदनका चाहिँ सदस्यहरू त्यसमा रहन्छन्। अनि त्यो संसदीय सुनवाई समितिले चाहिँ सुनवाई गर्छ, कसको सुनवाई गर्छ भन्ने विषयमा चाहिँ सामान्यतया संवैधानिक निकायका प्रमुखहरू, जस्तो अब आयोगहरू, संवैधानिक आयोगहरूका त्यसमा प्रमुख आयुक्त र अन्य आयुक्तहरूको सुनवाई गर्नुपर्ने हुन्छ। त्यसै गरी राजदूतको सुनवाई गर्नुपर्ने हुन्छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको पनि सुनवाई गरिनुपर्ने हुन्छ र न्याय परिषदका सदस्यहरूको पनि सुनवाई गरिनुपर्ने हुन्छ। मूलतः यी पाँचवटा अङ्गहरूको अथवा पाँचवटा निकायहरूको सुनवाईका लागि चाहिँ गठन भएको यो अङ्ग हो संसदीय सुनवाई समिति भन्ने। यसले सामान्यतया यी संवैधानिक पदाधिकारीहरूमा आफ्नो आफ्नो पद ग्रहण गर्ने व्यक्तित्वहरूको चाहिँ उनीहरूको आचरणलाई लिएर, उनीहरूको उद्देश्यलाई लिएर, उनीहरूको पृष्ठभूमिलाई लिएर त्यो पदका लागि चाहिँ योग्य छ कि छैन भनेर चाहिँ सुनवाई गर्ने काम चाहिँ कसले गर्छ। अब सिफारिस पहिले भइसकेको हुन्छ, संवैधानिक परिषदले सिफारिस गर्छ अथवा चाहिँ राष्ट्र के अरे मन्त्री परिषदले सिफारिस गर्ला अथवा चाहिँ यतापट्टि न्याय परिषदले सिफारिस गर्ला। सिफारिस गर्ने त्यहाँ चाहिँ अथोरिटीहरू फरक फरक छन्, निकायहरू, तर सुनवाई चाहिँ यो चाहिँ संसदीय सुनवाई समितिले नै गरिरहेको हुन्छ। त्यसकारण यो व्यवस्था पनि यो संविधानको एउटा विशेष व्यवस्था हो। यद्यपि यो नेपालको चाहिँ आफ्नो स्वतःस्फूर्त रूपमा त्यसको ग्रोथ भएको अथवा चाहिँ त्यो डेभलप भएको व्यवस्था चाहिँ होइन। यो अमेरिकी संविधानमा चाहिँ बढी प्रयोगमा ल्याइएको यो व्यवस्था हो। अमेरिकामा प्रयोगमा ल्याइएको यो व्यवस्थालाई चाहिँ नेपालमा पनि प्रयोगमा ल्याइएको। यद्यपि यो चाहिँ सुरुवातदेखि नै छैन नेपालमा संसदीय सुनवाई हुने व्यवस्था। पछिल्लो चरणमा एउटा रिट पनि, एउटा चाहिँ मुद्दा पनि परेको थियो सर्वोच्च अदालतमा, यो संसदीय सुनवाई चाहिँ न्यायाधीशहरूको चाहिँ हुनु हुँदैन है। यो संसदीय सुनवाई न्यायाधीशहरूको भयो भने यहाँ चाहिँ न्यायाधीशहरूको चाहिँ योग्यता चाहिँ सांसदले जाँच्नु हुँदैन, किन उनीहरू पहिले नै योग्य भएर आइसकेका व्यक्तिहरूको योग्यता थप सांसदले जाँच्नु हुँदैन भनेर मुद्दा पछि पछाडि होइन त्यो केही फरक पर्दैन, त्यो त राजनीतिले गर्ने सहमति हो भनेर छोडिदिएको थियो, त्यसलाई इन्टरटेन गरेको थिएन। 13वटा संवैधानिक अङ्गहरूको व्यवस्था, यो चाहिँ एउटा नयाँ व्यवस्था हो यो संविधानको। यद्यपि यहाँभन्दा अगाडिको संविधानमा चाहिँ 6वटा अङ्गहरू थिए, संवैधानिक अङ्गहरू, जसमा चाहिँ महाधिवक्तालाई पनि राखिएको थियो भने यो 13वटा संवैधानिक अङ्गहरू बनाउँदै गर्दाखेरि चाहिँ महाधिवक्तालाई चाहिँ हटाइएको छ यहाँभन्दा। जस्तो अघिल्लो चाहिँ तपाईँले हेर्नुभयो भने मूलत चाहिँ 63 सालको संविधानमा 6वटा संवैधानिक अङ्गहरू हुने बेलामा चाहिँ त्यो बेलामा के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, त्यो महालेखा परीक्षक र अर्को चाहिँ तपाईँले चाहिँ त्यो महाधिवक्ता, यसरी 6वटा चाहिँ 63 सालको संविधानमै थियो भने यो महाधिवक्तालाई चाहिँ अहिले संवैधानिक त्यसमा चाहिँ अङ्गको भित्र त्यसलाई समेटिएको छैन महाधिवक्ताको पदलाई, अनि उनलाई नसमेटिकन बाँकी पाँचवटा संवैधानिक निकायलाई चाहिँ निरन्तरता दिएको छ भने 5 प्लस त्यसमा 8वटाहरू थप गरिएको छ। जस्तो अब मुस्लिम आयोग, दलित आयोग, समावेशी आयोग, अनि त्यस पछाडि यस्ता खालका आयोगहरूलाई चाहिँ त्यसमा महिला आयोग होइन, यिनीहरूलाई चाहिँ त्यसमा थपेर 8वटा थप आयोगहरू गरेर 8 प्लस पहिलाका 5, एउटालाई एउटा चाहिँ भएनन्, 6वटामा मध्ये चाहिँ अब एउटा चाहिँ नहुँदाखेरि 5वटा र अहिलेका 8वटा, 8 5 13वटा भएर 13वटा अहिले संवैधानिक आयोगहरूको व्यवस्था चाहिँ संविधानमा गरिएको छ। र यी आयोगहरूको चाहिँ पुनरावलोकन 10-10 वर्षमा गर्ने भनेर पनि भनिएको छ, संविधानमा उल्लेख भएका छन्। प्रत्येक आयोगहरूमा 5जना चाहिँ सदस्यहरू रहन्छन्, एकजना प्रमुख आयुक्त सदस्य रहन्छन् भने बाँकीहरू 4जना चाहिँ सामान्यतया त्यहाँ चाहिँ आयुक्तहरू रहने व्यवस्था गरिएको छ। यद्यपि फेरि यसमा उनीहरूको क्राइटेरिया छ, त्यहाँ जानका लागि 65 वर्ष पुरा गरेको, के अरे 65 वर्षमा चाहिँ उनीहरूको कार्यकाल सकिने भन्ने कुरा छ। उनीहरूको चाहिँ त्यस पछाडि उनीहरू त्यहाँ पुग्नका लागि अथवा त्यो आयुक्त हुनका लागि चाहिँ 45 वर्ष पुगेको हुनुपर्ने भन्ने मापदण्डहरू छ। सबै अब्जेक्टिभ क्वेसन तपाईँहरूलाई यसरी नै बन्ने हुन्। यो संवैधानिक आयोग, कुनै संवैधानिक आयोगको नामले राष्ट्रिय मानवाधिकार आयोगको सदस्य बन्नका लागि चाहिँ कति वर्ष पुरा गरेको हुनुपर्ने होइन, अथवा चाहिँ कुन डिग्री पुरा गरेको हुनुपर्ने, ब्याचलर डिग्रीको हुनुपर्ने कि मास्टर डिग्रीको हुनुपर्ने भन्ने खालका चाहिँ तपाईँहरूलाई त्यो अब्जेक्टिभ क्वेसन चाहिँ त्यसका साथ तपाईँ ठ्याक्कै इन्फर्मेसन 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 सोधिरहेको हुन्छ। कतिवटा आयोगहरू छन् होइन, 13वटा आयोग, 14वटा आयोग अथवा 6वटा आयोग भनेर तर अप्सनमा दिएला। त्यही भएर यो चाहिँ सबै संविधानमा भएको त इच एन्ड एभ्री इन्फर्मेसन चाहिँ जान्नुपर्छ है। त्यो तपाईँहरूलाई जबसम्म सबै कुराहरू जानिसक्नुहुन्न, मेजर कुराहरू, अब सबै माइनर कुराहरू जान्नु परेन, तर मेजर मेजर कुराहरू, मुख्य मुख्य कुराहरू जो मैले तपाईँहरूलाई चाहिँ अगाडि म भन्छु, यी सबै कुराहरू तपाईँले जान्नुभयो, थाहा पाउनुभयो भने बल्ल तपाईँहरूको संविधानमा राम्रो नम्बर आउँछ, होइन भने फेरि त्यो नम्बर आउँदैन। त्यही भएर संविधानलाई त मजैले बुझेर, त्यसको अध्ययन गरेर, त्यसमा हरेक कुराहरूको इन्फर्मेसन लिएर त्यसलाई पानी पानी बनाउनु भयो भने बल्ल तपाईँहरूलाई चाहिँ यो चाहिँ संविधानबाट अब जे सोधे पनि म उत्तर दिने हुन्छु, जवाफ दिनलाई म अब सक्षम छु भन्ने अवस्थामा तपाईँले चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई हप्ता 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 दिन जतिको क्लास दिएँ भने यी संविधानका सबै कुराहरू तपाईँहरूलाई याद हुन्छ। मैले पछि धारा भाग वाइज भाग पढाउँछु। मैले अहिले चाहिँ अब यो आज हामीले सामान्य यसको ओभरभ्यू मात्र गर्न खोजिरहेको भएर पछि मैले भाग क्रमैसँग धारा 1 देखि धारा 308 का मुख्य मुख्य प्रावधानहरू सबै मैले तपाईँहरूलाई पढाइसके पछाडि तपाईँहरूलाई चाहिँ थाहा नहुने भन्ने कुनै पनि हुँदैन। संवैधानिक परिषद र न्याय परिषद सामान्यतया यो चाहिँ निकायको, कुनै पनि निकायको, मूलतः संवैधानिक निकायको सिफारिसका लागि चाहिँ, संवैधानिक निकायका सिफारिसका लागि चाहिँ गठन भएका हामीसँग दुईटा परिषद छन्। एउटा संवैधानिक परिषद छ, अर्को चाहिँ न्याय परिषद भन्ने छ। संवैधानिक परिषद भन्ने चाहिँ यो 6 सदस्यीय संवैधानिक परिषद हो। यसमा 6वटा सदस्यहरू रहन्छन्, जसको अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गर्नुहुन्छ। प्रधानमन्त्री यसको अध्यक्ष रहने व्यवस्था हो भने बाँकी 5जना को को रहन्छन् भन्दाखेरि एउटा विपक्षी दलको नेता रहने भए दोस्रो 2जना भयो, अर्को चाहिँ सभामुख रहने भए 3जना भयो, उपसभामुख रहने भए 4जना भयो, त्यस पछाडि राष्ट्रिय सभाको अध्यक्ष रहने भए 5जना भयो र प्रधान न्यायाधीश रहने भए 6जना भयो। यसरी चाहिँ 6जनाको एउटा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। तलका मध्ये कुन चाहिँ संवैधानिक परिषदको सदस्य होइन भन्ने प्रश्न तपाईँलाई सोधिन सक्छ। यो 6वटा मध्ये अघि मैले जे जे भने त्यसमध्येको एउटा चाहिँ फरक राखिदिन सक्छ, त्यो चाहिँ संवैधानिक परिषदको सदस्य हो कि होइन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि त्यसै गरी न्याय परिषद छ अर्को 5जनाको न्याय परिषद। 5जनामा चाहिँ प्रधान न्यायाधीश त्यसको अध्यक्ष रहन्छन् भने एउटा वरिष्ठतम न्यायाधीश हुन्छन् 2जना भइहाले, अर्को कानुन मन्त्री हुन्छन् 3जना भइहाले, अर्को प्रधानमन्त्रीको प्रतिनिधि हुन्छन् 4जना भइहाले र अर्को नेपाल बार एसोसिएसनको प्रतिनिधि हुन्छ 5जना भए। यसरी 5जना तलको मध्ये कुन चाहिँ यो न्याय परिषदको सदस्य होइन भनेर पनि प्रश्न सोधिरहेको हुन्छ। अथवा न्याय परिषदमा कतिजना हुन्छन्, अथवा न्याय परिषदको अध्यक्षता कसले गर्छ, संवैधानिक परिषदको अध्यक्षता कसले गर्छ, संवैधानिक परिषदमा कतिजना सदस्यहरू रहन्छन्, प्रश्नहरू यसरी अब्जेक्टिभ यिनै सोध्ने हुन्। अनि न्याय परिषदले कसलाई सिफारिस गर्छ? सामान्यतः न्याय परिषदले सिफारिस गर्ने भनेको सर्वोच्च अदालतको न्यायाधीशहरूलाई हो। न्याय परिषदले सिफारिस गर्ने भनेको सर्वोच्च अदालतको न्यायाधीशहरूलाई हो। अनि त्यस पछाडि प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भन्दा प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्छ। 6 सदस्यीय जुन संवैधानिक परिषद छ त्यसले चाहिँ प्रधान न्यायाधीशको सिफारिस गर्छ। अनि प्रधान न्यायाधीशको सिफारिस गर्छ, अरू के को सिफारिस गर्छ संवैधानिक परिषदले भन्दा अरू संवैधानिक निकायका प्रमुख आयुक्त र आयुक्तहरूको सिफारिस पनि संवैधानिक परिषदले नै गर्छ। यसरी चाहिँ सामान्यतया संवैधानिक परिषद यो चाहिँ हामीले यो अभ्यास चाहिँ 47 सालको संविधान पछाडि मात्र गरेका हौँ। 47 सालको संविधानको आउनुभन्दा अगाडि चाहिँ सिफारिस मन्त्री परिषदले गर्ने, नियुक्त राजाले गर्ने, त्यो बेलाको अभ्यास थियो। प्रधानमन्त्रीले सिफारिस गर्ने अथवा राजाले नियुक्त गर्ने, त्यो बेलाको अभ्यास थियो भने 47 सालको संविधानमा बल्ल हामीले यो न्याय परिषदको संवैधानिक परिषदको व्यवस्था गरेका हौँ। 47 साल पछाडिको संविधान 63 सालको संविधानमा हामीले त्यसलाई निरन्तरता दियौँ र 72 सालको संविधानमा पनि हामी त्यसलाई निरन्तरता दियौँ। सामान्यतया हामीले यसरी चाहिँ अभ्यास गर्दै आइरहेका छौँ। सुधारिएको संसदीय प्रणाली, हाम्रो संसदीय प्रणाली चाहिँ अलिकति सुधारिएको हो। त्यो सुधारिएको अलिकति रिफर्म गरिएको हो। केही व्यवस्थाहरू जस्तो प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाइएको छ। प्रधानमन्त्रीलाई धेरै अधिकार दिएको छैन हाम्रो संविधानले। प्रधानमन्त्रीलाई जहिले पनि संसदको विश्वासमा चल्ने पद हो है भनेर निर्धारण गरिएको छ संविधानमा। संसदको जबसम्म विश्वास रहन्छ प्रधानमन्त्रीप्रति तबसम्म मात्र प्रधानमन्त्री चल्ने हो। यद्यपि फेरि संसदको विश्वास छैन भन्दैमा के अरे यो अविश्वासको प्रस्ताव चाहिँ ल्याइहाल्न चाहिँ मिल्दैन। फेरि त्यो ल्याइहाल्न मिल्दैन। त्यो ल्याइहाल्ने हो भने फेरि त्यसलाई कम्तीमा 2 वर्षभन्दा अगाडि ल्याउनु भएन सरकार गठन भएको। त्यसकारण सामान्यतया प्रधानमन्त्रीलाई त्यो मानेमा चाहिँ प्रधानमन्त्री 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन। त्यही भएर त्यो हकमा चाहिँ प्रधानमन्त्री अलि त्यो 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 स्वायत्त अधिकार प्रधानमन्त्रीलाई अलिकति दिएको जस्तो देखिन्छ। 2 वर्ष पछाडि त अविश्वासको प्रस्ताव फेरि दर्ता हुन सक्छ। तर के हो भन्दाखेरि संसद विघटन गर्ने पाउने अधिकार चाहिँ हाम्रो संविधानले प्रधानमन्त्रीलाई दिएको छैन। एकदमै त्यो अपवादमा बाहेक विघटन गर्न मिल्दैन। कुन अवस्थामा विघटन गर्न मिल्छ भन्दाखेरि जब कुनै पनि अवस्थामा संसदले सरकार बनाउन सक्ने अवस्था बाँकी रहेन अथवा संसदले सरकार नै बनाउन सक्दैन भने जबसम्म संसदले सरकार निर्माण गर्न सक्छ तबसम्म प्रधानमन्त्रीलाई लाग्दैमा संसदको विघटन गर्न मिल्दैन। यदि संसद नयाँ सरकार दिन तयार छ भने, नयाँ सरकार चाहिँ दिन तयार छ भने संसदले त्यो बेलासम्म चाहिँ हामीले प्रधानमन्त्रीले चाहिँ संसदको विघटन गर्न मिल्दैन जबसम्म नयाँ सरकार दिन संसद तयार छ। र जब तयारी छैन अथवा चाहिँ त्यस नयाँ संसद सरकार दिनलाई सम्भवै हुन सकेन भने तब मात्र के गर्न सक्छ अथवा तब मात्र त्यो प्रधानमन्त्रीले विघटन गर्न सक्छन्, होइन भने विघटनको अधिकार चाहिँ हाम्रो यो संविधानले दिएन कि अपवाद बाहेक। त्यसकारण चाहिँ त्यो हिसाबले हेर्दाखेरि संसद सकेसम्म 5 वर्ष काम गरोस्, संसदले 5 वर्ष आफ्नो आयु पुरा गरोस् भन्ने यो संविधानको परिकल्पना छ। संविधान बनाउनेहरू, संविधान सभाले पनि त्यो परिकल्पना गरेको छ, संविधान बनाउनेहरूले पनि त्यो परिकल्पना गरेका छन्। कम्तीमा संसद 5 वर्ष कसरी टिकोस् भन्ने अपेक्षा चाहिँ उनीहरूले गरेर संविधान त्यो अनुसार निर्माण गरेका छन्। त्यही भएर हामीले यो संविधान संसदीय व्यवस्थालाई चाहिँ त्यो हिसाबले अलिकति सुधारिएको भनेर भन्न मिल्छ। सकेसम्म संसदको आयुको यसले चाहिँ संसदको पूर्ण आयुको यसले चाहिँ अपेक्षा गरेको छ हाम्रो संविधानले। सरकार परिवर्तन हुन सक्छन् तर संसद कम्तीमा 5 वर्ष चलोस्, सरकार परिवर्तन हो भने त्यहाँ चाहिँ अब कहिले कसैको गठबन्धन बनोस्, कहिले कसैको गठबन्धन बनोस्, कहिले कसैको गठबन्धन बनोस्, कहिले कसैको गठबन्धन बनोस्, सरकारमा आज एकजना आओस्, सरकारमा भोलि अर्को एकजना आओस्, त्यो त अब सरकार राजनीतिक दलको सहमतिको आधारमा आउने हुन्। तर संसद चाहिँ 5 वर्ष चलिरहेको छ है। संसदलाई चाहिँ बिचमै कसैले भङ्ग नगरिदियोस्, कसैले विघटन नगरिदियोस् भनेर चाहिँ त्यो कुरामा सचेत भएर चाहिँ संसद विघटनको अधिकारलाई एकदमै सीमित गरिदिएको छ यो संविधानले। त्यसकारण चाहिँ हामीले यो संसदीय व्यवस्था चाहिँ सुधारिएको संसदीय व्यवस्था हो भन्ने पनि केही हदसम्म यो संविधानमा भएका व्यवस्थाहरूले देखाउन सक्छ। गणतन्त्रात्मक व्यवस्था, नेपाल एउटा गणतन्त्रात्मक व्यवस्था हो। 2065 साल जेठ 15 गते नेपाल गणतन्त्र घोषणा भएको हो, जेठ 15 गते। त्यही भएर अहिले पनि हामी जेठ 15 गतेलाई हामी गणतन्त्र दिवस भनेर मनाइरहेका छौँ। 2065 साल जेठ 15 गते नेपाललाई गणतन्त्र राज्य घोषणा गरिएको हो। त्यो गणतन्त्रात्मक राज्य घोषणा भइसके पछाडि बल्ल अनि नेपालमा राष्ट्रपतिको पदावधि के अरे पदको सृजना भएको हो र त्यस पछाडि बल्ल अनि नेपालमा राष्ट्रपतिको निर्वाचन भयो। राष्ट्रपतिको निर्वाचन भइसके पछाडि पहिलो राष्ट्रपति चाहिँ रामवरण यादव बन्नुभएको थियो। त्यस पछाडिको राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी बन्नुभयो र त्यस पछाडि उहाँले कन्टिन्युटी पाएर 2 कार्यकाल उहाँले काम गर्नुभयो र त्यस पछाडि अहिले चौथो कार्यकालको राष्ट्रपति तर तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। अब यो राष्ट्रपतिलाई चाहिँ हामीले सामान्यतया टाइटुलर अथवा संविधानको संरक्षकको मात्र हामीले भूमिका दिएका छौँ, त्योभन्दा बढी कार्यकारी अधिकार हामीले दिएका छैनौँ। उनलाई संविधानको संरक्षक भनेर मानेका छौँ, संविधानको संरक्षक भनेर मानेका छौँ। राष्ट्रपतिलाई चाहिँ हामीले संविधानको संरक्षण गर्ने जिम्मा, यो संविधानको प्रोटेक्सन गर्ने जिम्मा हामीले राष्ट्रपतिलाई दिएका छौँ। राष्ट्रपतिको पदावधि 5 वर्षका लागि हामीले तय गरेका छौँ। तपाईँहरूलाई राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेर पनि एउटा एमसिक्यू सोधिन सक्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, त्यहाँ अप्सनमा विभिन्न राखिदिन सक्छ। र राष्ट्रपति हुनका लागि चाहिँ चाहिने उमेर चाहिँ हामीले 45 वर्ष तोकेका छौँ। कम्तीमा 45 वर्ष भयो भने कुनै व्यक्ति राष्ट्रपतिका लागि योग्य बन्न सक्छ। त्यही भएर तपाईँलाई प्रश्न सोध्न सक्छ, राष्ट्रपति बन्नका लागि चाहिने उमेर कति हो भनेर प्रश्न सोध्न सक्छ। 35 वर्ष भन्ला, 30 वर्ष भन्ला। त्यही भएर नेपालमा यो संविधान रहेसम्म 45 वर्षभन्दा मुनिको उमेरको व्यक्ति राष्ट्रपति बन्न सक्दैन, किनभने संविधानले नै 45 वर्ष पुग्नुपर्ने हुनुपर्ने भन्ने चाहिँ व्यवस्था गरिदिएको छ राष्ट्रपति हुनका लागि। त्यही भएर त्यो 45 वर्ष भनेपछि त्यसले त अब यङ्गेस्ट राष्ट्रपति, एकदमै युवक राष्ट्रपति चाहिँ नेपालकोले पाउँदैन। नेपालको त्यो संविधानले 45 वर्ष पुग्नुपर्ने व्यवस्था गरेको छ र उसको चाहिँ योग्यता सामान्यतया एउटा सदनको सदस्य बन्नसम्मको योग्यता उसको हुनु पर्यो, चाहे राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको होस्, संसदको सदस्य बन्न सक्ने योग्यता चाहिँ उसँग हुनु पर्यो भनेर चाहिँ सामान्यतया यो चाहिँ व्यवस्था गरिएको छ। र नेपालको यो राष्ट्रपतिमा चाहिँ सामान्यतया राष्ट्रपतिलाई राष्ट्राध्यक्षको रूपमा चाहिँ व्यवस्था गरेको छ। यो राज्यको चाहिँ राष्ट्राध्यक्ष, यो राष्ट्रको अध्यक्ष को हो त भन्ने भन्दाखेरि राष्ट्रपति हुन्। नेपाल राष्ट्रको अध्यक्ष को हो? राष्ट्रपति हुन्। नेपाल राष्ट्रको अध्यक्ष को हो? त्यसमा तपाईँलाई झुक्क्याउला, त्यहाँ प्रधानमन्त्री भन्ला, त्यहाँ सभामुख भन्ला, राष्ट्रपति भन्ला। त्यस कारण त्यो राष्ट्राध्यक्षको जिम्मा चाहिँ राष्ट्रपतिलाई दिएको छ। त्यही भएर राष्ट्रपति चाहिँ अध्यक्ष हुनै भन्ने कुराको सामान्यतया व्यवस्था गरेको छ, किनभने हामी अध्यक्षात्मक प्रणालीमा छौँ, हामी प्रेसिडेन्सियल सिस्टममा छौँ भन्ने कुरा चाहिँ सामान्यतया त्यो व्यवस्था गरिएको छ। संविधानको आधारभूत संरचना हेर्नुभयो भने संविधानमा सबै यस्तो हेर्दाखेरि चाहिँ संविधानमा सबै कुराहरू संशोधन हुन्छन्, गरिन्छ पनि यदि 2/3 बहुमत पुग्छ भने। तर चारवटा कुरा चाहिँ संशोधन गर्न मिल्दैन। एउटा चाहिँ राष्ट्रिय अखण्डता, त्यो चाहिँ टेरिटोरियल इन्टिग्रिटी भनेर भन्छौँ हामीले, राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौमिकता र जनतामा निहित सार्वभौम सत्ता, यो चारवटा कुरा चाहिँ अमेन्ड गर्न मिल्दैन। के के मिल्दैन? टेरिटोरियल इन्टिग्रिटी, त्यस पछाडि इन्डिपेन्डेन्स, त्यस पछाडि सोभरेनिटी र सोभरेनिटी भेस्टेड अन पिपल। यो चारवटा कुरा चाहिँ अमेन्ड गर्न मिल्दैन, संशोधन गर्न मिल्दैन। यो चारवटा कुराले चाहिँ नेपालको संविधानको आधारभूत संरचनालाई यसले चाहिँ प्रतिबिम्ब गर्छ। यी चारवटा कुराहरूले नेपालको संविधानको आधारभूत संरचना के हो भन्ने कुरा चाहिँ स्पष्ट गर्छ। त्यसकारण नेपालको संविधान संशोधन गर्दै गर्दै गर्दाखेरि कम्तीमा चारवटा कुरालाई असर पार्ने गरी नेपालको राष्ट्रिय अखण्डतालाई यदि त्यसले असर पार्छ भने कुनै कुराले त्यो संशोधन गर्नु हुँदैन।
नेपालको राष्ट्रिय अखण्डतालाई असर पार्ने काम गर्ने गरी संविधानको संशोधन गर्नु हुँदैन। केही कुराले चाहिँ राष्ट्रिय अखण्डतालाई खलल पार्छ भन्ने कुरा पछि फेरि संविधानको व्याख्याको विषय बन्ला, त्यसकारण त्यो चाहिँ छुट्टै व्याख्या बन्ला। तर यी चारवटा कुराहरूलाई चाहिँ हामीले संशोधन गर्न मिल्दैन भन्ने कुरा चाहिँ आधार यो चाहिँ संविधानको धारा 274 व्यवस्था गरेको कारणले गर्दाखेरि नेपालको संविधानको संरचना के हो भन्ने कुरा चाहिँ लगभग यहाँ देखिन्छ। त्यस कारण तपाईँलाई अप्सन के अरे अब्जेक्टिभमा सोध्छ तलको मध्ये कुन कुरा चाहिँ संशोधन गर्न मिल्छ मिल्दैन भनेर अब्जेक्टिभमा सोधिरहेको हुन्छ। त्यही भएर चारवटा कुरा चाहिँ तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। र यो अन्तिममा चाहिँ नागरिकता सम्बन्धी उदारताको कुरा छ। नेपालको संविधान नागरिकतालाई लिएर केही उदार व्यवस्थाहरू चाहिँ गरेको छ। जस्तो अब गैर आवासीय नागरिकताको व्यवस्था पनि चाहिँ यो संविधानमा गरिएको छ, जबकि 47 साल अथवा त्योभन्दा पहिलाका संविधानहरूमा गैर आवासीय नागरिकताको व्यवस्था गरिएको थिएन। यद्यपि उनीहरूलाई चाहिँ राजनीतिक हक चाहिँ दिएको छैन अथवा उनी कुनै पोलिटिकल पार्टीको लिडर बन्नका लागि चाहिँ उनीहरू सक्षम होइनन् अथवा चाहिँ भोलि चुनावमा उठ्नका लागि उनीहरू सक्षम होइनन्, तर उनीहरूलाई चाहिँ हामीले आर्थिक सामाजिक हक चाहिँ हामीले दिएका छौँ, आर्थिक र सामाजिक हक हामीले दिएका छौँ। त्यो हकका आधारमा चाहिँ उनीहरूले आफ्नो जीवनयापन गर्न सक्छन्, तर सक्रिय राजनैतिक रूपमा चाहिँ उनीहरूले भोलि सांसद बन्नका लागि अथवा चाहिँ सांसद बनिसके पछाडि प्राप्त गर्ने अन्य सुविधा, त्यस्तो खालको सुविधा मात्र अथवा राजनीतिक प्रकृतिको सुविधा मात्र उनीहरूले लिन नपाउने हुन्, तर त्यो बाहेक चाहिँ उनीहरूले अन्य सुविधाहरू चाहिँ लिइरहेको देखिन्छ। त्यस कारण त्यो अधिकार चाहिँ हाम्रो संविधानले गरिदिएको छ। नागरिक गैर आवासीय नागरिकको हकमा उनीहरूले आर्थिक जग्गा किनबेच अथवा चाहिँ उनीहरूले ब्याङ्क अकाउन्ट खोल्ने अथवा शिक्षा दीक्षा लिने सबै कुराहरू चाहिँ उनीहरूले उपभोग गर्न पाउँछन्। खालि अब यदि कसैले चाहिँ गैर आवासीय नागरिकता त्याग्यो भने त्यागेको 3 महिना पछाडि चाहिँ ऊ बल्ल सांसदको रूपमा चाहिँ, अथवा उसले गैर आवासीय नागरिकता त्याग्यो र नेपालको नागरिकता चाहिँ उसको रह्यो भने त्यस पछाडि चाहिँ ऊ बल्ल 3 महिना पछाडि, त्यागेको 3 महिना पछाडि चाहिँ ऊ एक्टिभली पोलिटिक्समा जोइन गर्न चाहिँ सक्छ। फेरि ती व्यवस्थाहरू चाहिँ सामान्यतया छन् र महिला मैत्री छ यो नागरिकताको व्यवस्था। आमा वा बुवा दुवैको नामबाट चाहिँ नागरिकता लिन पाउने व्यवस्था यो संविधानले गरेका कारणले गर्दाखेरि महिलालाई पनि विभेद गरेको छैन यो नागरिकता सम्बन्धी व्यवस्थाको बारेमा हाम्रो संविधानले भनेर सामान्यतया त्यसरी लिन सकिन्छ। अब यही भए मूल त हाम्रा विषयवस्तुहरू। अब यसबाहेक मैले तपाईँहरूलाई यो संविधानमा के छ भनेर मात्र मैले आज चिनाइरहेको छु, तर प्रत्येक व्यवस्थामा के व्यवस्था छ भनेर त्यो अब्जेक्टिभ क्वेसनका लागि थरोली सुरुदेखि अन्त्यसम्म संविधान पढ्नुपर्ने हुन्छ। म त्यो तपाईँहरूलाई पछि डिटेलमा पढाउँछु। प्रश्नहरू सोद्धाखेरि विभिन्न प्रश्नहरू सोध्न सक्छ। तलका मध्ये कुन नेपालको पहिलो संविधान हो?